प्रभु, तपाईँ प्रभुजी, आज तपाईँलाई धेरै
प्रशंसाको योग्य परमेश्वर, महिमाको राजा
हो।
मेरो हुनुहुन्छ।
विशेष प्रभु,
हामी तपाईँलाई पवित्र
आज प्रभु लागि आजको वचन मन
मेरो जीवन हुनुहुन्छ। मेरो जीवनको
जस्तो जस्तो प्रभु साँच्चै नै सभा
मेरो जीवन
तपाईँको एउटा राजकीय भएको छ। तपाईँ जस्तो म आज हामी
महिमाको राजा
तपाईँको प्रभु बनाउनु
महिमा, तपाईँलाई जय जयकार, तपाईँलाई महिमा, जय जयकार।
रगत हामीलाई
परमेश्वर, तपाईँलाई महिमा, तपाईँलाई जय जयकार परमेश्वर।
यस बिहानी पवित्र आत्मा परमेश्वर, तपाईँको नाउँलाई हामी उच्चार्दछौँ। प्रभु, साह्रो प्रभु महान छ प्रभु। प्रभु, आज हालेलुया, पवित्र आत्मा परमेश्वरलाई।
प्रभु, तपाईँलाई
समर्पण गर्छु।
पवित्र
प्रभु, महिमा, महिमा,
तपाईँको पवित्र वेदीमा जाँचिन पारिन आत्माको आगोले जाँचिन पारिन आत्माको आगोले
कुरा
हृदयको अन्तर्बिन्ती तपाईँकै आत्मा हृदयको अन्तर्बिन्ती तपाईँकै आत्मा तबसम्म सुन्झै तबसम्म चम्कन म सक्दिनँ। आत्मा, पवित्र आत्मा, यो जीवन समर्पण गर्छु।
प्रभु, महिमा, महिमा,
पवित्र वेदीमा जाँचिन पारिन आत्माको आगोले जाँचिन पारिन आत्माको आगोले हृदयको अन्तर्बिन्ती तपाईँकै आत्मा हृदयको अन्तर्बिन्ती तपाईँकै आत्मा।
कुरा।
तबसम्म सुन्झै तबसम्म चम्कन म सक्दिनँ। आत्मा, पवित्र आत्मा, यो जीवन समर्पण गर्छु।
तपाईँको पवित्र वेदीमा यो जीवन समर्पण गर्दछु। तपाईँको
आउनुहोस्, हामी अब सुरु गर्नेछौँ प्रार्थना। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि, यस बिहानको घडी, अनि जसरी तपाईँको उपस्थितिमा हामी आएका छौँ, हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूप प्रभु हामी अर्पण गर्छौँ यो समयमा। प्रभु, तपाईँले एक एकजनालाई यो समयमा लिनुहोस्, एक एकजनालाई तपाईँको बहुमूल्य प्रभु आज रगतको धारामुनि तपाईँले लुकाएर राख्नुहोस्। यो समयमा प्रभु आज जसरी हरेक इजरायलीहरू अनि प्रभु आफ्ना भेटी, आफ्ना बलिदानहरू लिकन तपाईँको आज बाहिरीय चोकमा र तपाईँको उपस्थितिमा आउँदछ, आज प्रभु आफ्ना पाप र क्षमाको निम्ति प्यारो प्रभु आज होम बलिलाई लिकन, आफ्नो अन्न बलिलाई लिकन, आफ्ना प्यारो परमेश्वर पिताजी यसरी प्यारो प्रभु मेल बलिलाई लिकन, आफ्ना प्रभु पाप बलि र दोष बलिलाई लिकन जसरी तपाईँको उपस्थिति अघि प्यारो प्रभु आज लिएर अनि प्रभु उनीहरू आउँदछ, अनि सो त्यसरी नै प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। अनि प्रभु आज यो प्रार्थना र अन्तर्विन्तीलाई सुरु गर्नभन्दा अघि अनि प्रभु तपाईँको आलो रगतले तपाईँले हामीलाई हाम्रो आत्मा, प्राण र शरीरलाई धुन खाँचो छ, किनभने प्रभु आज साँच्ची नै तपाईँ पवित्र हुनुहुन्छ अनि तपाईँका छोराछोरीहरू हरेक पवित्र भएको तपाईँले चाहनुहुन्छ र सो तपाईँको रगतले चाहिँ प्रभु हामीलाई पवित्र गर्दछ, सिद्ध गर्दछ, आज प्यारो प्रभु सफा गर्दछ। र सो तपाईँको सामुन्ने प्रभु यसरी खडा हुन, प्रार्थना गर्नको निम्ति प्रभु आज हामीलाई आज साँच्ची नै हस्तक्षेप गर्दछ र हामीलाई साँच्ची नै शुद्ध, सिद्ध र पवित्र गर्दछ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको रगतलाई लाई। अनि प्रभु आज साँच्ची नै हाम्रो एक एकवटा इन्द्रिय र भागहरूमा हामी छर्कन्दछौँ। विशेष गरी प्यारो प्रभु हाम्रो आत्माको, हाम्रो मन अनि प्यारो प्रभु विल र इमोसन्सको भागहरूमा, यानि आत्माको इच्छा र प्यारो प्रभु स्वेच्छा र आज भावनात्मक प्यारो प्रभु आज ठाउँहरूलाई हामी तपाईँको वेदीमा अर्पण गर्छौँ र रगत लाउँछौँ। त्यसरी नै प्राणको प्यारो प्रभु आज हाम्रो माइन्ड यानि हाम्रो मन, हाम्रो इच्छा र भावनात्मक प्यारो प्रभु त्यो स्तरहरू अनि प्रभु त्यो सबै भागहरूमा पनि तपाईँको रगत हामी छर्कन्दछौँ। र साथै प्रभु हाम्रो शरीर जो चाहिँ तपाईँको मन्दिर हो, आज जो चाहिँ प्रभु आज साँच्ची नै तपाईँको एउटा वेदी पनि हो, जसमा तपाईँ बास गर्नुहुन्छ, जसमा तपाईँ राज्य गर्नुहुन्छ। आज प्रभु यो वेदीको सिङहरूदेखि लिएर आज वरिपरि नै प्रभु त्यो साँगारमा पनि प्रभु तपाईँको रगत हामी छर्कन्दछौँ र खन्याउँदछौँ। र प्यारो प्रभु आज साँच्ची नै यो वेदीलाई पनि शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। र प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आए हामीले चढाउन लागेका र अर्पण गर्न लागेका हरेक विषयहरू जो जति छ, पवित्र आत्मा तपाईँको अगुवाई, तपाईँको फेभर, तपाईँको आज साँच्ची नै डिभाइन फेभरको लागि हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु तपाईँको उपस्थितिमा अब प्रभु हामीलाई बाहिरीय चोकबाट फेरि पनि अब प्यारो प्रभु पवित्र स्थानमा प्रवेश गर्नलाई तपाईँले हामीलाई प्रभु त्यो अनुमति तपाईँले दिनुहोस्। आज जसरी तपाईँले हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग, प्रभु आज हिब्रू 10को 20 पद अनुसार एउटा नयाँ र जीवित मार्ग जो चाहिँ तपाईँको शरीर र रगतद्वारा तपाईँले प्यारो प्रभु आज हाम्रो निम्ति तयार गरिदिनु भएको छ। र सो त्यो मार्गद्वारा रबाट हामी प्यारो प्रभु आज पवित्र स्थानबाट र प्रभु आफूलाई धोई र पखाली तपाईँको वचनले शुद्ध, सिद्ध र पवित्र गरी तपाईँको वेदीको आगोले प्यारो प्रभु आज डढेलोलाई र हरेक नकारात्मक कुराहरूलाई आज प्यारो प्रभु जलाउँदै डराउँदै प्यारो प्रभु, हामी फेरि पनि तपाईँको पवित्र स्थानको अघि अनि प्यारो प्रभु, आज साँच्चै नै तपाईँको सामदानको अघि, तपाईँको प्रभु आज साँच्चै नै त्यो रोटी र रोटीको टेबलको अगाडि र साथै प्रभु त्यो धूप र मुर्राको आज प्यारो प्रभु आज वेदीको अघि हामी आफूलाई प्रेजेन्ट गर्दछौँ। किनभने प्रभु आज साँच्चै नै हाम्रो शरीरको भाग र हाम्रो कन्सियसनेसहरू मात्र आज हिल र रिस्टोर हुने, यानि शुद्ध र सिद्ध र पवित्र हुने मात्र होइन। आज हाम्रो मन मात्र नभएर, हाम्रो कन्सियसनेस मात्र नभएर, अनि प्यारो प्रभु, तर सबै भागहरू नै आज शरीरको इन्द्रियदेखि लिएर हाम्रो प्राण र प्राणको प्यारो प्रभु भागहरू हाम्रो साँच्चै नै प्यारो परमेश्वर पिताजी, यसरी प्यारो प्रभु हाम्रो आत्मा र आत्माका भागहरू पनि तपाईँको वेदीको आगोले, तपाईँको रगतले प्यारो प्रभु आज फेरि पनि तपाईँले स्याङ्क्टिफाई र प्युरिफाई गर्नुहोस् भनिकन प्रभु तपाईँलाई हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, यो समयमा हामी तपाईँको उपस्थिति आउँदै गर्दाखेरि हामी आफ्ना कोसिसमा होइन, हाम्रो बलमा होइन, हाम्रो बुद्धि र ज्ञान र समशक्तिमा होइन, तर प्रभु तपाईँको योजना र इच्छा अनुसार हामी तपाईँको उपस्थितिमा अनि आउँदछौँ। सोक्तोरोला हारदा यस्तेरला हेरदा यस्तेरला हा जोक्तोङतोरले हेरदा यस्तेरला हारदा दायस्तेरला हार ब्रक्रद यस्तेरले हे जोक्तोङतोरले हेरदा यस्तेरला हारदा ब्रुक्तेरले हेरदा यस्तेरला हा। प्रभु रोक्रोदो युस्तेरला हारदा दक्तैरले हेरदा दक्तरला हारदा दैन्तेरले हे। प्रभु, तपाईँको योजना र इच्छा यस बिहानको घडी पुरा गर्नुहोस्। प्रभु, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। पवित्र आत्मा, यो वेदीमा तपाईँले आगो अब सल्काउनुहोस्। पवित्र आत्मा, हरेकको वेदीमा तपाईँले अब आगो जलाउनुहोस्। हरेकको वेदीमा र प्रभु आज साँच्चै नै त्यो होम बलिमा, त्यो प्रभु आज धूप प्यारो प्रभु आज र मुर्रा प्यारो प्रभु अर्पण गर्ने वेदीमा पनि तपाईँले अब आगो जलाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्यारो परमेश्वर पिताजी, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र फेरि पनि त्यो आगोले, त्यो प्यारो प्रभु आज साँच्चै नै त्यो धूपले प्यारो परमेश्वर पिताजी, अनि साँच्चै नै तपाईँको सामदानको प्रभु आज साँच्चै नै आज त्यो प्रकाशको अघि, यानि परमेश्वरको सातवटा आत्माको अघि प्यारो प्रभु, हामी आफूलाई पनि, हाम्रो प्राणको भागहरूलाई पनि हामी अर्पण गर्दछौँ र प्रेजेन्ट गर्दछौँ। र प्रभु, तपाईँले एक एकवटा भाग र इन्द्रियहरूलाई तपाईँले जाँच्नुहोस्, तपाईँले प्रभु छाँट्नुहोस्, तपाईँले छिमल्नुहोस्, तपाईँले प्रभु आज डढेलो लाउनुहोस्, तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्, शुद्ध सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। तपाईँको वचनले, तपाईँको प्रभु आज साँच्चै नै यो प्रार्थनाले, अनि प्रभु आज तपाईँको रगतले, तपाईँको पवित्र आत्मा र वेदीको आगोले प्रभु हामी एक एकजनालाई तपाईँले धुनुहोस्, पखाल्नुहोस्, शुद्ध सिद्ध र पवित्र गर्नुहोस्। र प्रभु, अब हामी अब साँच्चै नै त्यो पवित्र स्थानबाट पनि साँचो अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि अनि प्रभु महापुजारी यानि येशू ख्रीष्ट जो चाहिँ प्रधान पुजारी हुनुहुन्छ, आज उहाँ सँगसँगै र उहाँको उपस्थितिमा हामी प्रवेश गर्दछौँ। आज त्यो सन्दुकमा, त्यो मर्सी सिटमा, यानि त्यो दयाको प्यारो प्रभु आज साँच्चै नै त्यो वासस्थानमा प्यारो प्रभु, जसलाई चाहिँ करूबहरूले ढाकिएका छन् प्यारो प्रभु, त्यो मर्सी सिटमा आज साँच्चै नै प्रभु आज येशू ख्रीष्टको रगतद्वारा प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ। र प्रभु, आजको दिन यो समयमा हामीले के के प्रार्थना र अन्तर्बिन्तीहरू गर्न पर्ने, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको डिरेक्सन प्रभु पवित्र आत्मा तपाईँले हामी हरेकलाई दिनुहोस् भनिकन बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, प्रभु तपाईँलाई जय जयकार। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु अब महापवित्र स्थान अघि प्रवेश गर्दै गर्दाखेरि प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिले, तपाईँको नजरले, तपाईँमा भएको त्यो अभिषेकले चाहिँ अब एक एकवटा हाम्रो आत्माको भागहरूलाई पनि तपाईँले खार्नुहोस्, जलाउनुहोस्, सिमल्नुहोस्, छाँट्नुहोस् र प्रभु, आज कुनै नकारात्मक कुराहरू चाहिँ यो ठाउँमा प्यारो परमेश्वर कदापि राज्य नगरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र यस समयमा यो अझ बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि प्रभु, आजको दिन यो समयमा जतिवटा विषयको निम्ति हामी प्रार्थना र अन्तर्बिन्ती गर्छौँ, पवित्र आत्मा तपाईँको अगुवाईमा, पवित्र आत्मा तपाईँको अभिषेक र भरिपूर्णमा, पवित्र आत्मा तपाईँको अन्तर्बिन्ती र प्रार्थना गर्ने त्यो अभिषेकमा, अनि साथै प्रभु आज नयाँ दाखमद्य र तेललाई लिकन हामी तपाईँको उपस्थितिमा यो प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएका छौँ। र पवित्र आत्मा तपाईँले हामी प्रत्येकलाई यो समयमा तपाईँले लिनुहोस्, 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 लिनुहोस् भन्दछौँ। पवित्र आत्मा तपाईँले लिनुहोस्, लिनुहोस्, लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्यारो प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यो समयमा अब प्यारो परमेश्वर, हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हाम्रो घराना, हाम्रो परिवार, परिवारको सदस्यलाई पनि तपाईँको वेदीमा अर्पण गर्दछौँ। तपाईँको रगत उनीहरूमाथि छर्कन्दछौँ। उनीहरूलाई पनि शुद्ध, सिद्ध र पवित्र गर्दछौँ प्रभु। तपाईँको रगत प्यारो प्रभु उनीहरूलाई छर्कन्दछौँ। उनीहरूको आत्मा, उनीहरूको प्राण र शरीरको भागहरूमा प्रभु यो समयमा प्रभु आज रगत छर्कन्दछौँ। तपाईँले डिप प्रभु क्लेन्सिङ तपाईँले गर्नुहोस्। आज एक एकवटा हड्डी र मासीको त्यो जोर्नीमा प्रभु तपाईँले आज क्लेन्सिङ गर्न लाग्नुहोस्। हामीमा भएको हाम्रो डिएनएमा, त्यो स्ट्रक्चरमा प्रभु तपाईँले क्लेन्सिङ गर्नुहोस्। हामीमा भएका प्यारो प्रभु एक एकवटा त्यो ब्लड सेल्सहरूलाई पनि प्रभु तपाईँले सफा, शुद्ध, सिद्ध र अनि पवित्र गर्नुहोस्। हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो विचारलाई, हाम्रो सोचलाई, हाम्रो व्यवहारलाई, हाम्रो धारणालाई, हाम्रो प्यारो प्रभु एक एकवटा प्यारो प्रभु आज प्यारो प्रभु चरित्र र स्वभावहरूलाई पनि प्रभु तपाईँको वचनले, तपाईँले यो समयमा तपाईँको आगोले, तपाईँको रगतले, तपाईँको अभिषेकले प्यारो प्रभु तपाईँले एक एकवटा क्षेत्रमा प्यारो प्रभु तपाईँले आज शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। र यो समयमा प्यारो प्रभु आज हरेकको प्रार्थना गर्ने वेदीमा प्रभु तपाईँ स्वयं उपस्थित भई तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँको व्यक्तिगत भिजिटेसन प्रभु तपाईँले दिनुहोस्। अनि प्रभु यो समयमा आज हरेकलाई यो प्रार्थना र अन्तर्बिन्ती गर्नको लागि उनीहरू सँगसँगै मिलेर प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गर्नलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। किनभने प्रभु यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि हामी एक्लो छैनौँ प्यारो परमेश्वर। अनि प्रभु आज हामी सीमित छैनौँ प्यारो प्रभु, किनभने मसित, हामीसित हुने चाहिँ प्रभु आज पृथ्वीमा हुने भन्दाखेरि महान छ। म भित्र हुने चाहिँ आज बाहिर हुने भन्दाखेरि प्रभु आज महान छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो यो उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु हामी सबै कुरो तपाईँको वेदीमा अर्पण गर्छौँ। र अब हामी स्वर्गीय सन्त र सेनाहरू र ती दूतहरू जो चाहिँ प्रभु तपाईँको वेदीको अघि निरन्तर अन्तर्बिन्ती र प्रार्थनालाई सुन्न र प्रभु त्यसमा भुब्रोहरू थपेर अनि पृथ्वीमा फेरि पनि उत्तरहरू पठाउँदछ, आज ती स्वर्गीय दूतहरूसँग पनि हामी मिलेर प्यारो प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति अघि आज ती धर्मगुरुहरूसँग, आज ती सराफहरूसँग जसले चाहिँ तपाईँलाई पवित्र, पवित्र र पवित्र आज दिन रात प्यारो प्रभु तपाईँलाई पवित्र, पवित्र, पवित्र भन्दै तपाईँको उपस्थितिमा खडा भएको छ, आज उनीहरूसँग पनि प्रभु आज मिली प्रभु तपाईँलाई साँच्चै नै अन्तर्बिन्ती र प्रार्थनाहरू गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो समयमा तपाईँले प्रत्येकलाई प्रभु लिनुहोस् अनि प्यारो प्रभु तपाईँले खार्नुहोस्, तपाईँले जाँच्नुहोस्, तपाईँले शुद्ध, सिद्ध र पवित्र गर्नुहोस्। साथै हाम्रो परिवारलाई पनि प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। हाम्रो मण्डलीलाई, मण्डलीको अगुवाजनहरूलाई, हाम्रो प्रभु देशलाई, हाम्रो हाम्रो प्रभु देशमा भएको प्रजालाई प्यारो प्रभु, आज हाम्रो जातिलाई, अनि प्यारो प्रभु आज छरपष्ट भएको आज राष्ट्र राष्ट्रमा भएका हाम्रो जातिहरूलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्दछौँ र प्रभु तपाईँले लिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। लिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। शबर खिरदा यस्तियरलाई हे सोकोरो दो युन सदरला हारदा यस्तियरला हा। प्रभु आज लिनुहोस्, एक एकजनालाई लिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। विशेष गरी प्रभु हामी जतिजना तपाईँको वेदीमा आज अन्तर्बिन्ती र प्रार्थना गर्नलाई आएका छौँ प्रभु, तपाईँले हरेकमाथि तपाईँको नजर तपाईँले राख्नुहोस्, हरेकलाई तपाईँले खार्नुहोस् प्यारो प्रभु, हरेकलाई छिमल्नुहोस् र छाँट्नुहोस् प्यारो प्रभु। यो समयमा आज हाम्रो मन, हाम्रो भावना, आज प्यारो प्रभु हाम्रो कल्पना, हाम्रो सोच, हाम्रो विचार, हामीमा भएका हाम्रो चरित्र, हाम्रो स्वभावदेखि लिएर अनि प्यारो प्रभु हाम्रो आदत बानीहरू सबै कुरोलाई तपाईँको रगतले, तपाईँको वचनले, तपाईँको वेदीको आगोले प्यारो परमेश्वर अनि साँच्चै नै तपाईँले खार्नुहोस्, तपाईँले प्रभु छिमल्नुहोस्, तपाईँले छाँट्नुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र प्रभु यो समयमा अब हामीले अनि जतिवटा विषयहरूको निम्ति प्रार्थना गर्न लागेका छौँ, ती सबै विषयहरूलाई प्रभु आज तपाईँको वेदीमा अर्पण गर्छौँ र तपाईँले दिनुभएको त्यो हात हतियारहरूलाई, त्यो कवचहरूलाई अब हामी पहिरन्छौँ। आज मुक्तिको टोपलाई प्रभु आज हामी लाउँछौँ, ताकि हरेक शत्रुको त्यसको अग्निबाणहरू, त्यसका षड्यन्त्र, त्यसका योजनाहरूबाट आज जोगाइन र बचाउनको निम्ति आफूलाई हरेक त्यसको थोत्रे थाङ्ने विचारहरूबाट, हरेक त्यसको कल्पना, त्यसको रणनीति, त्यसका योजनाहरूबाट, हरेक त्यसको षड्यन्त्र, त्यसका सेनाहरूबाट, त्यसका अग्निबाणहरूबाट प्यारो प्रभु तपाईँले हामीलाई आज साँच्चै नै त्यो मुक्तिको टोपलाई पहिरन्दै गर्दाखेरि चाहिँ अब साँच्चै नै प्यारो प्रभु ती सबै कुराहरू विफल भएको होस्, टुक्रा टुक्रा पारिएको होस्, आज धुलो पिठो पारिएको होस् र प्रभु तपाईँको महिमा भएको होस्। अनि प्यारो प्रभु आज त्यो मुकुट, अनि जुन मुकुटमा चाहिँ प्रभु तपाईँको नाउँ लेखिएको छ, जसमा तपाईँको छाप लगाएको छ प्यारो प्रभु, अनि जो चाहिँ आज रगतले धोएर पखालिएको छ, आज त्यो मुकुटलाई प्रभु हामी पहिरन्छौँ र लाउँछौँ। र पवित्र आत्मा तपाईँले हामीलाई अब साँच्चै नै त्यो मुक्तिको टोपलाई अनि पहिरी प्यारो प्रभु तपाईँको उपस्थितिमा खडा हुन सहायता गर्नुहोस्। र साथै प्रभु अझ अरू प्यारो प्रभु जति पनि प्यारो परमेश्वर अझ कवचहरू छ, यानि धार्मिकताको छाती पाता प्यारो प्रभु, अनि त्यो धार्मिकता चाहिँ मेरो मैले कमाएको होइन, तर ख्रीष्ट स्वयंले कमाउनु भएको त्यो धार्मिकतालाई अनि फेरि पनि आफ्ना छाती पातामा लाई प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। र त्यसरी हाम्रो हातहरूलाई, हाम्रो खुट्टाहरूलाई, हाम्रो आँखाहरूलाई, हाम्रो नाकलाई, हाम्रो ओठ र जिब्रोलाई पनि प्यारो प्रभु तपाईँले अब क्लेन्स गर्दै, धुँदै, पखाल्दै फेरि पनि तपाईँको उपस्थिति अघि आउने योग्यको बनाउनुहोस्। र त्यसरी नै प्यारो परमेश्वर पिताजी, यो समयमा प्यारो परमेश्वर पिताजी, आज हामी भित्र, हामी बाहिर भएका सबै इन्द्रिय र अङ्गहरूलाई आज प्रभु तपाईँको हात हतियारहरूले हामी छोप्दछौँ प्यारो प्रभु। र यसरी सत्यताको पटुका हामी हाम्रो कम्मरमा प्यारो प्रभु आज हामी लाउँदछौँ, ताकि प्रभु हामीले कुनै पनि क्षेत्रमा प्यारो प्रभु आज कम्प्रोमाइज गर्ने होइन, सम्झौताको जीवन जिउने होइन, तपाईँको नाउँको अवहेलना गर्ने होइन, तपाईँको नाउँको ठट्टा र निन्दा गर्ने होइन, तर सत्यताको पटुकालाई लाई आज प्रभु जिस्किने, आज प्यारो प्रभु आज अरूलाई भ्रममा पार्ने, आज झुक्काउने, आज चर्चा गर्ने, निन्दा गर्ने होइन, तर सत्यताको पटुकाले आफ्ना कम्मरलाई कसी प्यारो परमेश्वर तपाईँको वचन, तपाईँको साक्षीमा र प्रभु शिक्षामा खडा भई प्यारो प्रभु यसरी प्रभु अब फेरि पनि यो प्रार्थना र अन्तर्बिन्तीको लागि तपाईँले तयारी गर्नुहोस्। र साथै प्रभु यो समयमा हामी प्यारो प्रभु यस बिहानको घडी आज तपाईँको सुसमाचारको तपाईँको मेलमिलापको प्यारो प्रभु, तपाईँको शान्तिको आज जुत्तालाई पहिरन्छौँ प्यारो प्रभु। जुन चाहिँ प्यारो प्रभु आज जुत्ता चाहिँ आज अति सुन्दर छ भनिकन भन्दछ, त्यो खुट्टाहरू प्रभु कति सुन्दर छ भनिकन भन्दछ, त्यो पाउहरू कति सुन्दर छ आज जसले चाहिँ तपाईँको सुसमाचार, तपाईँको मेलमिलाप र तपाईँको शान्तिको प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज यो जुत्तालाई लगाई प्यारो प्रभु अनि तपाईँको सुसमाचारहरूलाई लिकन यसरी ठाउँ ठाउँमा डाँडा काँडामा आज हिमालदेखि लिएर तराईका भागहरूमा प्रभु तपाईँको सुसमाचारलाई लिकन तपाईँको विजयको वर्षलाई अनि प्रभु आज घोषणा गर्नको निम्ति उनीहरू प्रभु जाँदछ। अनि साँच्ची नै प्रभु तपाईँले आज हामीलाई प्रभु यो जुत्ता पहिरनमा अनि प्रभु आज साँच्ची नै हामीले यो प्यारो प्रभु आज कतिचोटि यो खुट्टालाई नचाहिँदो ठाउँहरूमा, त्यो जग्गा, त्यो भूमिहरूमा हामीले लान्छौँ। त्यो अशुद्ध अपवित्र भएका ठाउँहरूमा हामी कतिपय समयमा हिँडिरहेका हुन्छौँ। तर यो समयमा चाहिँ प्रभु अब तपाईँको जुत्तालाई पहिरी अब सठिक तपाईँले प्रभु तोक्नु भएको ठाउँहरूमा आज हामीलाई हिँड्नमा सहायता गर्नुहोस्। र यसरी प्रभु हामी तपाईँको वचनको प्यारो प्रभु अनि यसरी तपाईँको विश्वासको प्यारो प्रभु हामी ढाललाई लिँदछौँ प्यारो परमेश्वर। हामी तपाईँको वचनको, विश्वासको, आज छुटकारा र जीवनको र स्वतन्त्रको अनि तपाईँको चङ्गाइको, तपाईँको हिलिङको प्यारो प्रभु आज प्रभु यो ढाललाई लिकन प्रभु हामी आफैलाई सिल्ड गरिदिँदछौँ प्यारो परमेश्वर, ताकि कुनै पनि दुष्टका आज युक्तिहरू, त्यसका रणनीति, त्यसका योजना, त्यसका शत्रुहरूले चाहिँ त्यो तपाईँले राखिदिनु भएको सिमानाबाट चाहिँ कदापि त्यो भित्र आज प्रवेश हुन नसकेको होस् भनिकन। र प्रभु जसरी तपाईँको वचन जकरिया 2 अध्यायको 5 पद अनुसार तपाईँले प्रभु हाम्रो वरिपरि आज प्यारो प्रभु आज साँच्ची नै तपाईँको वेदीको आगो यानि प्रभु तपाईँको उपस्थितिले अनि प्रभु आज घेर्न भएको छ। र प्रभु त्यो आगोको पर्खाल र बिचमा भएको महिमा चाहिँ जो तपाईँ स्वयं हुनुहुन्छ। र यो समयमा प्रभु हामी हरेकलाई तपाईँको अनि आगोको पर्खालले प्यारो प्रभु र प्रभु तपाईँले आज ढाक्नुहोस् र स्वयं तपाईँ उपस्थित भई प्रभु यो हृदयबाट तपाईँले प्यारो प्रभु आज हरेक कार्यहरूलाई तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र अन्तिममा प्रभु हामी तपाईँको वचनको आज शक्तिशाली तरवारलाई लिकन हामी प्रभु तपाईँको उपस्थितिमा आउँछौँ, ताकि हरेक दुष्टको त्यसको चालचलनहरू, त्यसको एक एकवटा सङ्केतहरू, अझ त्यसका धूर्त, त्यसका योजनाहरू, त्यसका सबै प्रकारका छली कुराहरू, त्यसका सबै प्रकारका घिनलाग्दो, अझ त्यसको व्यवहार, त्यसको चरित्र, त्यसको स्वभाव, अनि त्यसका योजना, त्यसका रणनीति, त्यसका युक्तिहरू, त्यसको वचनहरू, त्यसको हात हतियारहरू सबैलाई प्रभु आज टुक्रा टुक्रा पार्नको लागि अनि प्रभु आज साँच्ची नै त्यो तरवारलाई लिकन त्यसको विरुद्धमा आज घोषणा गर्नको लागि प्रभु हामी तपाईँको उपस्थितिमा अनि आएका छौँ। र सो तपाईँले प्रभु यस बिहानको घडी यो शक्तिशाली कार्य तपाईँले गर्दै अनि प्रभु हरेक तपाईँले दिनुभएको कवच र हात हतियारहरूलाई प्रभु पहिरन्दै अनि सो तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ प्यारो परमेश्वर पिताजी, अब साँच्ची नै प्यारो प्रभु तपाईँको उपस्थिति अनि हामी आउँदै गर्दाखेरि प्यारो परमेश्वर, अनि अब तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। अब तपाईँले प्यारो प्रभु यो समयमा एक एकजनाको आज ओठ र जिब्रोलाई चाहिँ तपाईँको वेदीको आगोको भुब्रोले तपाईँले डामिदिनुहोस् प्यारो प्रभु। त्यो ओठ र जिब्रोलाई तपाईँले शुद्ध र सिद्ध र पवित्र तपाईँले गर्नुहोस्, ताकि हरेक पाप र अपराध र दोष र हरेक नराम्रो प्रकारको बोली, वचन, व्यवहार, आज स्वभाव र चरित्र अनि जुन कुरोलाई चाहिँ हामीले हाम्रो शब्दहरूद्वारा हामीले प्रयोग गर्छौँ, त्यो सम्पूर्ण क्षेत्रहरूमा पनि आज प्रभु तपाईँको पवित्र आत्माको आगोको छाप लगाई अनि प्रभु हाम्रो ओठ र जिब्रो र त्यो हरेक सिंहासन र शरण स्थानलाई प्रभु तपाईँले धुलो पिठो पारी अब साँच्ची नै तपाईँ महिमित हुनुहोस्। र प्रभु आज साँच्ची नै तपाईँले यो समयमा तपाईँको आगोले प्युरिफाई गर्नुहोस्। तपाईँको आगोले प्युरिफाई यानि शुद्ध र सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। तपाईँको आगोले तपाईँले जलाउनुहोस् प्यारो प्रभु। जति पनि नचाहिँदो, काम नलाग्ने त्यो थोत्रे र थाङ्ने त्यो पोकाहरू जो चाहिँ हामीले थुपारेर सँगसँगै बोक्ने गर्छौँ, हाम्रो प्रभु, हामीमा भएका त्यो खमिरहरू, त्यो प्यारो प्रभु आदत र बानीहरू जसमा चाहिँ हामीले घमण्ड गर्छौँ, जसमा चाहिँ प्यारो प्रभु आज हामीले आज ती विषयहरूलाई लिएर प्यारो प्रभु आफ्ना सिल्ड र ढाल बनाइकन प्यारो प्रभु आज प्यारो प्रभु हाम्रो आफ्नै सन्तगण यानि प्यारो परमेश्वर पिताजी हाम्रो आफ्नै दाजुभाइहरूलाई अनि दिदीबहिनीहरूलाई हामीले आक्रमण गरिरहेका हुन्छौँ प्यारो प्रभु। त्यो सम्पूर्ण भागहरूमा हामी तपाईँको प्यारो प्रभु भुब्रोको आगोले आज डामी प्यारो प्रभु अब फेरि पनि हामी हरेकलाई तपाईँको अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि तपाईँले एउटै सूत्रमा प्रभु तपाईँले बाँध्नुहोस्, एकतामा, प्रेम र पवित्रतामा तपाईँले राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। र यसरी प्यारो प्रभु तपाईँको उपस्थिति हरेक बिहान आउँदै गर्दाखेरि प्रभु तपाईँले आज हामीलाई धोई पखाली तपाईँ जस्तै बनाउनु हुँदैछ, आज तपाईँ जस्तै प्रभु बनाउनु हुँदैछ। आज हाम्रो बानी बेहोराहरूलाई पनि, हाम्रो बोली वचनहरूलाई पनि, हाम्रो दृष्टिलाई पनि, आज हाम्रो सुनाइलाई पनि, हाम्रो हिँडाइलाई पनि, हाम्रो उठाइलाई पनि, हाम्रो बसाइलाई पनि, आज हाम्रो खान पिउनदेखि लिएर हाम्रो रहन सहन प्रभु, इभन हामीले लाउने लुगा फाटादेखि लिएर पनि प्रभु, आज हाम्रो विचार धारणादेखि लिएर हाम्रो कल्पना, हाम्रो सपना, हाम्रो दर्शनदेखि लिएर अब सबै क्षेत्रमा प्रभु तपाईँ जस्तै तपाईँले बनाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब मानिसहरूले चाहिँ हामीलाई प्रभु आज त्यही थोत्रे थाङ्ने प्यारो प्रभु र झुत्रे प्रकारको आज व्यवहार र स्वभाव र चरित्रलाई होइन, तर हामीमा चाहिँ अब प्रभु आज येशू ख्रीष्टको मुहार, आज येशू ख्रीष्टको चरित्र, आज येशू ख्रीष्टको स्वभाव, आज येशू ख्रीष्टको आदत र बानीहरू, आज येशू ख्रीष्टमा भएको अभिषेक, आज येशू ख्रीष्टमा भएको आज त्यो महिमालाई चाहिँ प्रभु तपाईँले हरेकको जीवनबाट अब तपाईँले प्रकट गर्नुहुँदैछ, तपाईँले रिलिज गर्नुहुँदैछ। अनि प्यारो प्रभु आज एक एकजनालाई तपाईँ जस्तै तपाईँले बनाउँदै हुनुहुन्छ। अब पुरानो कुराहरू सबै हटेर जाँदैछ, सबै कुराहरू नयाँ हुँदैछ। अनि प्रभु अब यो आउने ऋतुमा चाहिँ अब तपाईँका छोराछोरीहरूलाई एउटा नयाँ अभिषेकमा, नयाँ दाखमद्यमा, नयाँ तेलमा प्यारो प्रभु, नयाँ अनुभवमा, नयाँ प्रकाशमा प्यारो परमेश्वर पिताजी, अनि प्रभु आज नयाँ योजना र इच्छा र ब्लुप्रिन्टमा प्रभु तपाईँका छोराछोरीहरूलाई अपरेट हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ। अनि प्रभु यसरी प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि पनि हामी प्रभु यो कुरो अनुभव गर्छौँ कि हरेक बिहान जसरी तपाईँको करुणा र अनुग्रह चाहिँ र तपाईँको कृपा चाहिँ नयाँ नयाँ भएर जान्छ, त्यसरी हाम्रो प्रार्थनामा पनि प्रभु तपाईँले आज प्यारो प्रभु आज साँच्ची नै नयाँ अभिषेकमा, नयाँ दाखमद्य र तेललाई प्यारो प्रभु र नयाँ प्यारो प्रभु आज रणनीति र योजनामा तपाईँले हामी हरेकलाई प्रार्थना र अन्तर्बिन्ती गर्न पनि सिकाउनु हुँदैछ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु हामी जतिवटा विषयलाई प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, फेरि पनि तपाईँको आज वेदीमा हामी सरेन्डर गर्छौँ परमेश्वर। र सो तपाईँ सँगसँगै हामी प्यारो प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्न चाहन्छौँ। र प्रभु आज सो त्यो लक्ष्य अनि त्यो योजना, त्यो विचारहरूलाई लिकन प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। हामी मात्र होइन प्यारो प्रभु, तर तपाईँ सँगसँगै अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि हामी तपाईँको उपस्थिति यानि महापवित्र स्थानभित्र आज बलियो र सासिलो भई प्रभु तपाईँलाई आज साँच्चै नै तपाईँको स्वरूपलाई धारण गरी तपाईँले दिनुभएको कवचलाई पहिरी तपाईँको महिमा र धार्मिकताको वस्त्रलाई र प्रभु तपाईँको अभिषेक र त्यो मुकुटलाई लगाई अनि प्यारो प्रभु आज साँच्चै नै त्यो अख्तियार र अधिकारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएका छौँ। र पवित्र आत्मा तपाईँले हामी प्रत्येकलाई यो समयमा अब प्रभु तपाईँले आज एक टकलाई तपाईँको नजरमा राखी प्रभु हामीलाई एउटै एउटा दल भएर, यानि प्रभु एउटा सांसारिक दल होइन, तर एउटा स्वर्गीय दल भइकन परमेश्वर हामीलाई अन्तर्बिन्ती र प्रार्थना गर्न तपाईँले सिकाउनुहोस् र सहायता गर्नुहोस् भन्दै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी 40 दिनको हाम्रो उपवासको प्रार्थना र ती बुँदाहरूको निम्ति हामी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। अनि सो आजको विषय छ, अनि हे परमेश्वर, घोर अन्धकारमा अनि म तपाईँको नाउँको स्मरण गर्नेछु। हे परमेश्वर, घोर अन्धकारमा म तपाईँको आज नाउँको स्मरण गर्नेछु भनेर यहाँ लेखेको छ र यहाँ पदहरू पनि दिएको छ। हजुर, तपाईँले यो पदहरूलाई पनि पढिदिनुहोस् यो समयमा।
भजन सङ्ग्रह 23को 3 र 4। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नै नाउँको खातिर धार्मिकताका मार्गहरूमा डोर्‍याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खतरा खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौरोले औ तिनैले मलाई सान्त्वना दिन्छन्। भजन सङ्ग्रह 84को 2 र 5 र 6। मेरो प्राणले परमप्रभुका चोकहरूको तृष्णा गर्छ औ मूर्छित पनि हुन्छ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरको निम्ति चिच्याई उठ्छन्। धन्य हो त्यो मानिस जसको सामर्थ्य तपाईँमा छ, जसको हृदयमा राजमार्गहरू छन्। रुवाईको बयसीबाट भएर जाँदा उनीहरूले उसलाई मुहान तुल्याउँछन् औ पहिलो वर्षाले यसलाई आशिषहरूले भरिदिन्छन्। भजन सङ्ग्रह 119को 55। हे परमप्रभु, रातको समयमा मैले तपाईँको नामको सम्झना गरेको छु अनि तपाईँको व्यवस्था पालन गरेको छु। भजन सङ्ग्रह 119को 61 र 62। दुष्टहरूको डोरीहरूले मलाई घेरेका छन्, तर मैले तपाईँको व्यवस्था बिर्सेको छैन। तपाईँको धर्ममय फैसलाहरूको कारणले म मध्यरातमा तपाईँलाई धन्यवाद चढाउन उठ्नेछु। यशैया 8को 20। व्यवस्था र साक्षी कहाँ जाऊ? यदि तिनीहरूले यस वचन अनुसार बोलेनन् भने यो तिनीहरूमा प्रकाश नभएकोले हो। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। हे परमेश्वर, घोर अन्धकारमा म तपाईँको नाउँको आज स्मरण गर्नेछु। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसरी यो बुँदाको निम्ति हामी प्रार्थना गर्छौँ, आज हर बखत हर समय हामी तपाईँको नाउँलाई स्मरण गर्छौँ। आज प्रभु तपाईँले हरेकलाई अनि प्रभु एउटा धाँधोमा उभिने एउटा पहरादार, एउटा मध्यस्थ र प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्ने योद्धा भई तपाईँले हरेकलाई अभिषेक गर्न भएको छ। र सो प्रभु आज पुजारीको ओठ र जिब्रोमा चाहिँ केवल तपाईँको व्यवस्था, तपाईँको प्रशंसा, तपाईँको महिमा र आराधनाहरू प्रभु आज उनीहरूको ओठ र जिब्रोबाट उत्पन्न हुँदछ। आज उनीहरूलाई चाहिँ भवनको सेवकाईको निम्ति प्रभु तपाईँले नियुक्त गर्न भएको हो, जसलाई चाहिँ अरू सबै जातिहरू भन्दाखेरि, अरू सबै मानिस या जनताहरूभन्दा अझ अलग्गै गरेर तपाईँले प्रभु आज ल्याउन र राख्न भएका कुराहरू हुन्। अनि सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले आज परमेश्वर पिताजी तपाईँको छोराछोरीहरू प्रभु आज हर बखत, हर समय तपाईँको नाउँको स्मरण गर्ने, तपाईँको नाउँको प्रशंसा गर्ने, आज प्रभु यसरी निरन्तर प्रार्थना र अन्तर्बिन्ती गर्ने प्रभु तपाईँको छोराछोरीहरू बनाउनुहोस्। तपाईँको वचनमा लेखे अनुसार, "Rejoice in the Lord always, and again I say rejoice." आज जस्तै परिस्थिति र अवस्थामा अनिबाट भएर जाँदै गर्दै गर्दाखेरि पनि प्रभु, आज हामी आत्मामा, पवित्र आत्मामा हामी रमाउन सकौँ। आज प्यारो प्रभु, अनि साँच्ची नै प्रभु, आज हामी आत्मामा, आज तपाईँले दिनुभएको जीवनमा, तपाईँको प्रशस्ततामा, तपाईँको छुटकारामा, तपाईँको उद्धारमा, तपाईँको मुक्तिमा, तपाईँको स्वतन्त्रमा हामी रमाउन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु, तपाईँले चाहिँ हामी हरेकलाई पुत्रमा स्वतन्त्र हुनको निम्ति तपाईँले बोलाउनु भएको। तपाईँले हामी हरेकलाई चाहिँ प्यारो प्रभु आज स्वतन्त्र हुनको लागि बोलाउनु भएको हो। र जसलाई पुत्रले स्वतन्त्र गरेका छन्, आज तिनीहरू चाहिँ स्वतन्त्र भएका पनि छन्। अनि अब यो स्वतन्त्र चाहिँ अब मोज मजामा जिउने होइन, तर तपाईँको राज्य, तपाईँको राजमार्गमा हिँड्ने र तपाईँको योजना र इच्छालाई पुरा गर्नको निम्ति प्रभु तपाईँले हरेकलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हाम्रो परमेश्वरलाई हामी प्रभु अर्पण गर्छौँ र चढाउँछौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। जसरी हामीले यो वचनहरू पढ्यौँ, भजन सङ्ग्रह 23 को 3 र 4 पदमा लेखे बमोजिम, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। आज उहाँले मलाई आफ्ना नामको खातिर आज धार्मिकताका मार्गहरूमा डोर्‍याउनुहुन्छ। अनि प्रभु, आज बिहानको घडी यो वचनलाई अनि हामी आज घोषणा गर्दै प्रभु, आज उहाँले आज हाम्रो प्राणलाई चाहिँ अब पूर्ण जीवित पार्नुहुन्छ भनिकन प्रभु हामी घोषणा गर्छौँ र विश्वास गर्छौँ। आज उहाँले हामीलाई आफ्ना नाउँको खातिर आज धार्मिकताको मार्गहरूमा अब उहाँले हामीलाई डोर्‍याउनुहुन्छ भनिकन प्रभु हामी विश्वास, आशा र भरोसा तपाईँमा राखी तपाईँको उपस्थितिमा यो बिहानको घडी हाम्रो जातिलाई, हाम्रो परिवारलाई, हाम्रो साना साना दुधे बालकहरूलाई र प्रभु इभन गर्भमा भएको र हाम्रो जवान छोराछोरीदेखि लिएर आमा बाउ र वृद्ध अवस्थामा भएका हरेकलाई तपाईँले प्रभु उनीहरूको प्राणलाई तपाईँले पूर्ण जीवित पार्नुहुन्छ र तपाईँले हरेकलाई धार्मिकताको मार्गहरूमा तपाईँले डोर्‍याउनुहुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेर सो त्यो प्रतिज्ञालाई आज हाम्रो जातिमा, हाम्रो परिवारमा, मण्डलीमा, हाम्रो देशमा, हाम्रो शासक अधिकारीदेखि लिएर सबै क्षेत्र यानि सृष्टिमा, आज प्यारो प्रभु आकाशमा, हावामा, पानीमा, अनि प्यारो प्रभु भूमिमा, अनि प्यारो प्रभु तपाईँको नाउँलाई, अनि प्रभु तपाईँको धार्मिकतालाई प्यारो प्रभु आज साँच्ची नै हामी प्रभु आज घोषणा गर्छौँ प्यारो परमेश्वर यस बिहानको घडी। र सो तपाईँले प्रभु शक्तिशाली काम तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु यहाँ वचनमा लेखेको छ प्यारो परमेश्वर, चाहे मृत्युको घोर अन्धकारमय आज छायाको घाँटीबाट भएर आज हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो आज तिनैले मलाई स्वतन्त्र सान्त्वना प्यारो प्रभु आज दिँदछ र साँच्चै प्रभु स्वतन्त्र पनि तपाईँले गर्नुहुन्छ। र सो प्रभु अब हाम्रो जातिलाई अनि प्यारो प्रभु आज तपाईँको उपस्थिति अघि पेश गर्दै गर्दाखेरि हामी यो कुरो भन्छौँ कि प्यारो प्रभु, चाहे मृत्युको घोर अन्धकारमा को छाया र घाँटीमा भएर आज हिँड्न परे तापनि अब हाम्रो जाति चाहिँ कुनै खराबीदेखि डराउने छैन, किनकि प्रभु आज तपाईँ हाम्रो साथमा हुनुहुन्छ र तपाईँको लाठो र प्यारो प्रभु आज तपाईँको आज लौरोले प्यारो प्रभु, तिनैले प्यारो प्रभु आज हामीलाई प्रभु आज सान्त्वना दिन्छ भनिकन हामी तपाईँको वचनलाई, तपाईँको विजयलाई, तपाईँको चङ्गाइलाई, तपाईँको छुटकारालाई, तपाईँको जीवनलाई, तपाईँको शक्ति र बललाई प्यारो प्रभु तपाईँको सामर्थलाई आज हरेकको जीवनमा प्रभु हामी येशू नाउँमा आज घोषणा गर्छौँ। प्रभु येशू नाउँमा घोषणा गर्छौँ। सोरो ब्रोख्रादा यस्तियरले हेरदा यस्तियरला हा। प्रभु हामी घोषणा गर्छौँ, प्रभु हामी डिक्लेयर गर्छौँ, आज हाम्रो जातिमा, हाम्रो भूमिमा, हाम्रो आकाशमा, हावामा, पानीमा, आज मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो नानीहरू, हाम्रो जेनेरेसनमा र आउने पुस्ताहरूमा पनि प्रभु हामी आज तपाईँको विजय, तपाईँको प्यारो प्रभु आज साँच्ची नै तपाईँको त्यो वर्षलाई प्यारो प्रभु हामी साँच्ची नै घोषणा गर्छौँ प्यारो परमेश्वर पिताजी। र सो तपाईँले प्यारो प्रभु यो कार्य तपाईँले गर्न लाग्न भएको र गरिरहनु भएको कुरोलाई हामी येशू नाममा घोषणा गर्छौँ। र यसरी प्रभु भजन सङ्ग्रह 84 को 2:5 देखि 6 पदमा लेखेको छ, मेरो प्राणले परमप्रभुका आज चोकहरूको आज तृष्णा गर्छ भनेर लेखेको छ। आज यहाँ लेखेको छ, अनि यहाँ लेखेको छ कि आज साँच्ची नै प्यारो परमेश्वर अनि प्यारो प्रभु आज उहाँले साँच्ची नै मलाई प्यारो परमेश्वर पिताजी अनि साँच्ची नै यहाँ वचनमा लेखे अनुसार मेरो हृदय र मेरो शरीरलाई चाहिँ आज जीवित परमेश्वरका निम्ति अनि प्यारो प्रभु आज चिच्यायो अनि प्यारो प्रभु चिच्याइ उठाउँछन् भनेर तपाईँको वचनमा लेखेको छ प्यारो परमेश्वर। अनि साथै प्यारो प्रभु धन्य हो त्यो मानिस आज जसको सामर्थ्य तपाईँमा छन् अनि प्रभु जसको हृदयमा प्यारो प्रभु आज राजमार्गहरू छन्, आज रुवाईको बेसीबाट भएर अनि जाँदा प्रभु आज उनीहरूले आज यसलाई प्यारो प्रभु आज साँच्ची नै मुहान तुल्याउने छन्। अनि आज पहिलो प्यारो प्रभु आज वर्षले आज यसलाई प्यारो प्रभु आशिषहरूले भरिदिनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ प्यारो परमेश्वर पिताजी। अनि प्यारो परमेश्वर पिताजी, साँच्ची नै तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। साँच्ची नै हाम्रो प्राणले चाहिँ आज परमप्रभुको आज चोकहरूको तृष्णा गर्दछ भनिकन अनि प्रभु आज साँच्ची प्यारो परमेश्वर यहाँ वचनमा लेखेको छ प्यारो परमेश्वर। र प्रभु आज मूर्छित पनि हुन्छ भनेर लेखेको छ प्यारो परमेश्वर। आज तृषित र मूर्छित हुन्छ हाम्रो प्राण प्रभु तपाईँको उपस्थितिको लागि भनिकन। र सो आज हाम्रो जातिले चाहिँ प्रभु आज चाहेको परमेश्वर चाहिँ तपाईँ हो। हाम्रो जातिको परमेश्वर चाहिँ आज प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो जातिलाई रक्षा गर्ने र हेरचाह गर्ने परमेश्वर चाहिँ अनि तपाईँ हुनुहुन्छ। र जसरी प्रभु यहाँ वचनमा अनि लेखिएको छ प्यारो प्रभु, आज हाम्रो हृदय र हाम्रो शरीर आज जीवित परमेश्वरका निम्ति आज प्यारो प्रभु आज चिच्याइ उठ्छन् भनिकन साँच्ची नै प्रभु आज हाम्रो शरीर अनि प्रभु आज हाम्रो हृदय चाहिँ आज साँच्ची नै तपाईँ हाम्रो परमेश्वरको निम्ति र लागि आज चिच्याइ उठ्छन् भनिकन प्रभु आज हामी घोषणा गर्छौँ। र प्रभु आज साँच्ची नै प्रभु हामीमा भएका सबै प्रकारको त्यो आलस्यपनहरू, त्यो लोसेपनहरू प्यारो प्रभु, त्यो आलस्य गर्ने र ढिलो गर्ने प्यारो प्रभु, त्यो सबै प्रकारका खमिरहरूबाट तपाईँले अलग्गै गरी अब तपाईँको निम्ति आज बलियो र उत्साहित र प्रभु आज प्रम्प्ट हुनमा प्यारो परमेश्वर, सतर्क हुनमा अनि प्यारो प्रभु आज साँच्ची नै आज तपाईँको भयमा तपाईँको प्यारो प्रभु आज तपाईँलाई अनर गर्दै, तपाईँलाई रेस्पेक्ट गर्दै, तपाईँलाई इज्जत र सम्मान गर्दै प्रभु तपाईँको उपस्थितिमा आज हर बखत हर समय आज आउनको लागि तत्पर हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँको वचनमा लेखेको छ, धन्य हो त्यो मानिस आज जसको सामर्थ्य तपाईँमा छ। अनि प्रभु आज साँच्ची नै हाम्रो सामर्थ्य चाहिँ तपाईँकोमा छ, हाम्रो परिवार र जातिको सामर्थ्य चाहिँ तपाईँमा छ र तपाईँमा हामीले आज भरोसा र प्रभु आशा गरेका छौँ प्यारो परमेश्वर। र यहाँ लेखेको छ आज जसको हृदय आज राजमार्गहरूमा छन् अनि प्रभु तपाईँले यो दिन र यो समयहरू चाहिँ अब तपाईँले हामीलाई राजमार्गमा प्यारो परमेश्वर पिताजी आज साँच्ची नै हाम्रो हृदयलाई तपाईँले प्रभु आज राख्नु भएको छ। हाम्रो ध्यानहरूलाई चाहिँ प्रभु अब त्यो मार्ग, त्यो अनन्त अनन्तको मार्गमा प्रभु हाम्रो ध्यानहरूलाई चाहिँ तपाईँले आकर्षित गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी लेखेको छ आज रुवाईको आज बेसीबाट भएर अनि जाँदा उनीहरूले आज यसलाई मुहान प्यार प्रभु तुल्याउनेछन्। अनि पहिलो प्यार प्रभु वर्षले आज यसलाई आशिषहरूले प्यार प्रभु आज भरिदिन्छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै रुवाईको बेसीबाट भएर जाँदा पनि अनि प्यार प्रभु, आज साँच्ची नै उनीहरूले आज यसलाई मुहान तुल्याउनेछन्, किनभने उनीहरूभित्र तपाईँले प्यार प्रभु आज त्यो जिउँदो खोला प्यार प्रभु तपाईँले हालिदिनु भएको कारणले गर्दाखेरि र उनीहरूको अन्तस्करणबाट प्यार प्रभु त्यो जिउँदो खोलाहरू बगेको कारणले गर्दाखेरि र उनीहरूलाई नै त्यो मुहानको स्रोत तपाईँले बनाउन भएको लागि अनि प्रभु कारणले गर्दाखेरि अब साँच्ची नै प्यारो प्रभु, जसरी यहाँ लेखेको छ कि आज रुवाईको बेसीबाट भएर जाँदा आज उनीहरूले यसलाई मुहान तुल्याउनेछन्। आज साँच्ची नै प्रभु, हामी भित्र भएको अब त्यो मुहानहरू चाहिँ फुटेर अनि अब बाहिर जिउँदो खोला झैँ अनि प्रभु आज बग्नेछ भनिकन हामी जहाँ गयो त्यही ठाउँहरूलाई हामी प्रभु आज भिजाउन लाग्छौँ। जहाँ गयो त्यही ठाउँहरूलाई तपाईँको अधिकारहरूमा र उत्तराधिकारमा प्रभु हामी घोषणा गर्न लाग्छौँ। अनि जहाँ गयो त्यही ठाउँहरूमा तपाईँको उपस्थिति र तपाईँको महिमालाई हामी स्प्रेड गर्न लाग्छौँ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यहाँ लेखेको छ, अनि पहिले वर्षले आज प्यार प्रभु, आज साँच्ची नै पहिलो प्यार प्रभु, आज प्यार प्रभु, आज वर्षले आज यसलाई प्यार परमेश्वर अनि आशिषहरूले आज भरिदिन्छ भनिकन लेखेको छ। साँच्ची नै प्यार प्रभु, अब पहिलो वर्ष मात्र होइन, तर पछिल्लो आउने झरीले पनि प्यार प्रभु, आज साँच्ची नै प्यार प्रभु, यसलाई चाहिँ आशिषहरूले अब भरिदिन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी भजन सङ्ग्रह 119को आज 55मा लेखेको छ, हे परमप्रभु, रातको समयमा मैले तपाईँको नाउँको आज सम्झना गरेको छु अनि तपाईँको आज व्यवस्था पालन गरेका छु। आज साँच्ची नै प्रभु, हामीले पनि दाऊद राजा झैँ प्यार प्रभु, हामीले पनि तपाईँको उपस्थितिमा आइकन प्रभु यो वचनलाई घोषणा गर्न सकौँ कि प्रभु, आज साँच्ची नै हामीले आज रातको समयमा प्यार प्रभु, हामीले प्रभु तपाईँको आज नाउँको सम्झना गरेका छौँ। आज बिहानको यो समयमा हामीले तपाईँको नाउँलाई हामीले सम्झना गरेका छौँ प्यारो प्रभु, र तपाईँको व्यवस्थालाई हामी पालन गरी प्रभु तपाईँको उपस्थितिमा आफूलाई शुद्ध, सिद्ध र पवित्र गरी प्रभु तपाईँको हातमा हामीले हाम्रो जीवन, हाम्रो आत्मा, प्राण र शरीरलाई र सबै भागहरूलाई हामीले तपाईँको वेदीमा अर्पण गरेका छौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि जसरी यहाँ वचन भजन सङ्ग्रह 119को 61 र 62मा लेखेको छ, आज दुष्टहरूका डोरीहरूले मलाई घेरेका छन्, तर मैले तपाईँको व्यवस्था बिर्सेको छैन। आज तपाईँका आज धर्मीय आज फैसलाहरूको कारणले म आज साँच्ची नै आज मध्यरातमा आज तपाईँलाई धन्यवाद चढाउन उठ्नेछु। आज साँच्ची नै परमेश्वर पिताजी, यो वचन अनुसार आज दुष्टहरूका आज डोरीहरूले आज हामीलाई प्रभु आज घेरे तापनि प्यारो परमेश्वर, आज हामीले चाहिँ तपाईँको व्यवस्था हामीले बिर्सेका छैनौँ। आज तपाईँ हाम्रो परमेश्वरलाई हामी बिर्सिँदैनौँ पनि प्रभु, किनभने हाम्रो सहायक, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हामीलाई माया गर्नुहुने, हामीलाई हेरचाह गर्नुहुने, हामीलाई रक्षा गर्नुहुने परमेश्वर हाम्रो परमप्रभु चाहिँ तपाईँ नै हुनुहुन्छ। र प्रभु, आज साँच्ची नै तपाईँको धर्मीय आज फैसलाहरूको आज कारणले प्यारो प्रभु, आज साँच्ची नै हामी चाहिँ मध्यरातमा पनि आज तपाईँलाई धन्यवाद चढाउनलाई हामी उठिकन प्रभु तपाईँलाई उत्तम आराधना र प्रशंसा दिनको लागि प्रभु हामी खडा हुन्छौँ। र सो प्यार प्रभु र यो समयको निम्ति आज तपाईँले प्रभु आज हामीलाई, हाम्रो जातिलाई, हाम्रो परिवारलाई तपाईँले तयारी गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु, आज यहाँ वचन यशैया प्यार प्रभु आज 8 अध्यायको 20 पदमा लेखेको छ, व्यवस्था र आज प्यार प्रभु साक्षी अनि कहाँ जाऊ ए प्यार प्रभु भनेर लेखेको छ। साँच्ची नै व्यवस्था र साक्षीकहाँ हामीलाई जान भनिकन तपाईँको वचनमा लेखेको छ। अनि यदि तिमीहरूले आज यस वचन अनुसार आज बोल्दैनौ भने आज यो तिनीहरूमा आज प्रकाश नभएकोले हो भनिकन तपाईँको वचनमा लेखेको छ। साँच्ची नै प्रभु, आज व्यवस्था र साक्षीका प्रभु, आज हामीलाई हरेकलाई तपाईँले उभ्याउन र खडा गर्दै हुनुहुन्छ यो दिन र समयहरूमा। अनि यसरी प्यारो प्रभु, यहाँ वचनमा लेखेको छ, यदि हामीले प्यारो प्रभु यस वचन अनुसार आज बोल्दैनौँ भने आज यो चाहिँ प्यारो प्रभु आज साँच्ची नै तिनीहरूमा चाहिँ प्रकाश नभएकोले हो। र सो प्रभु तपाईँले हामीलाई त्यो प्रकाश अनि प्यारो प्रभु तपाईँको वर्ड, तपाईँको महिमा, तपाईँको प्रभु आज दर्शनदेखि लिएर सबै कुराहरू प्रभु तपाईँको योजना र प्रभु आज इच्छाहरू तपाईँले प्रभु आज प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो बुँदाको निम्ति हामीले अन्तर्बिन्ती र प्रार्थना गऱ्यौँ र तपाईँले हाम्रो अन्तर्बिन्ती र प्रार्थनालाई चाहिँ तपाईँले ग्रहण गर्नुभएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी अब नानीहरूको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। यानि हामी जति पनि यो बर्निङ बुसको अझ यो फास्टिङ यानि यो चेन प्रेयरको लागि नै, सो हामी यो सायद सुरुबाट नै अनि हामी यो नाउँहरू जस्तै माइलमित र जोसफिरा अनि सो सबै उनीहरूको नाउँलाई हामी साँच्ची नै अनि साँच्ची नै आज जसरी यहाँ लेखिएको छ, अनि उनीहरूबाट यो प्रार्थनाको लहर अनि सबैजना यो समयमा उपवास बसेर प्रार्थना गरिरहेको छ। र आज हामी प्रार्थना गर्छौँ, साँच्ची नै परमेश्वरले आज उनीहरूलाई दिनुभएको अभिभार अनुसार, त्यो रेस्पोन्सिबिलिटी र असाइनमेन्ट अनुसार उनीहरूले निरन्तर यो प्रार्थनाहरू गर्न सकिरहेको होस्। जसरी प्रभुले आज तपाईँ र मलाई यो बुँदाहरूको निम्ति प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आज नियुक्त गर्नुभएको छ। र सो यो छोराछोरीहरू जतिजनाहरू उपवास बसेर प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छन्, पवित्र आत्माले यिनीहरूलाई फेरि पनि उनीहरूको हृदयलाई, उनीहरूको स्पिरिट यानि आत्मालाई चाहिँ अब स्टर अप गरेको होस् र फेरि पनि उनीहरूले यो विषयहरूको निम्ति चाहिँ अझ कन्टिन्युली प्रार्थना र अन्तर्बिन्तीहरू गर्न सकिरहेको होस्। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आजको दिन हामी फेरि पनि यो कम्प्लिट यो बुँदालाई हामीले आज सिद्ध्याएर हामी अर्को राउन्ड फेरि पनि सुरु 1 नम्बरबाट सुरु गर्न लागिरहेको छौँ। यहाँ लेखेको छ, हाम्रो चार पुस्ताले गरेको पाप, अपराध र अधर्मको लागि अनि पश्चाताप। हाम्रो चार पुस्ताले गरेका पाप, अपराध र अधर्मको लागि आज पश्चातापको निम्ति हामी प्रार्थना र अन्तर्बिन्ती गर्छौँ। र यहाँ बाइबलको पदहरू दिएको छ तीनवटा, अनि हजुरले पढिदिनुहोस् यो समयमा, सिस्टर शारदा।
प्रस्थान 20को 5 र 6। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु। तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तासम्मलाई म करुणा देखाउँछु। लेवी 26को 40-42। यदि तिनीहरूले आफ्नो अधर्म र आफ्ना पिता पुर्खाहरूको अधर्म साथै मेरो विरोधमा गरेको तिनीहरूको अपराध मानिलिए भने, अनि तिनीहरू मेरो विपरीत चलेका छन्, यसैले म पनि तिनीहरूको विपरीत चलेको छु र तिनीहरूलाई तिनीहरूका शत्रुहरूको देशमा पुर्‍याएको छु। यदि त्यस बेला तिनीहरूका खतना नगरिएको हृदय नम्र पारिन्छ भने र त्यस बेला तिनीहरूले आफ्नो अधर्मको दण्ड ग्रहण गर्छन् भने, म याकूबसितको मेरो बाचा र इसहाकसितको मेरो बाचा पनि सम्झना गर्नेछु, साथै अब्राहामसितको मेरो बाचा म सम्झना गर्नेछु, अनि म यस देशको सम्झना गर्नेछु। दानियेल 9को 3 र 4। अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर, पाङ्ग्राको लुगा लगाएर र खरानीमा बसेर यसको विषयमा खोजी गर्नलाई मैले प्रभु परमेश्वरतिर आफ्नो अनुहार उठाएँ। अनि मैले परमप्रभु मेरो परमेश्वरलाई प्रार्थना गरेँ, आफ्नो पापहरू स्वीकार गरेँ र भनेँ, हे प्रभु, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरूका निम्ति आफ्नो बाचा र करुणा कायम राख्नुहुने महान र भययोग्य परमेश्वर। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। हाम्रो चार पुस्ताले गरेको अनि पाप, अपराध, अधर्मको लागि हामी पश्चाताप गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि जसरी यहाँ लेखिएको छ, हाम्रो चार पुस्ताले गरेको पाप, अपराध र अधर्मको लागि आज प्रभु, हामी साँच्ची नै तपाईँको उपस्थितिमा पश्चाताप गर्दै हामी आउँछौँ। आज प्रभु, यस कारणले अनि हामी पश्चाताप गर्छौँ, किनभने प्रभु, हाम्रो जाति धेरै वर्षको लागि आज प्रभु, कति हजार वर्षसम्म प्रभु, आज दासत्व र कैदमा प्रभु हाम्रो जाति अनि थियो। अनि तर अब त तपाईँले हामीलाई त्यो मिश्र देशबाट त्यो लाल समुद्रलाई पारी गरी आज सिनाई पर्वतमा तपाईँको व्यवस्थालाई अनि सिक्नलाई प्रभु तपाईँले हामीलाई ल्याउनु भएको छ। र अब यो ठाउँ र यो भूमिबाट भएको तयारीले चाहिँ प्रभु आज हामीलाई प्रतिज्ञाको देशभित्र आज प्रवेश गराउँदछ। जस्तो बाहिर देश, प्यारा प्रभु, यानि बाहिरीय चोकले चाहिँ आज मिश्र देशका कुराहरूलाई अनि दर्शाउँछ भने, अनि प्यारा प्रभु, आज त्यो मरुभूमिले चाहिँ आज तपाईँको पवित्र स्थानलाई दर्शाउँदछ। अनि साथै तपाईँले प्रतिज्ञा गर्नुभएको देशले चाहिँ आज महापवित्र स्थानको आज स्तरलाई दर्शाउँदछ। अनि प्रभु, तपाईँले हामीलाई गर्नुभएको आह्वान चाहिँ आज त्यो बाहिरीय चोकबाट छुटकारा दिनको लागि मात्र होइन, तर तपाईँले हामीलाई पवित्र स्थानमा तपाईँको व्यवस्थालाई सिक्न, पालन गर्न, परिपक्व र बलियो हुन र त्यसपछि अनि प्यार प्रभु, सम्पूर्ण हात हतियारहरूलाई लिई सुसज्जित भई अब यर्दन पारी प्रवेश हुनको लागि तपाईँले हामीलाई अनि बोलाउनु भएको छ। आज त्यो ठाउँमा, जुन ठाउँ र भूमिमा चाहिँ तपाईँले हाम्रो निम्ति प्रतिज्ञा गरिदिनु भएको आज इलाका र क्षेत्रहरू छन्, आज त्यो ठाउँमा तपाईँले हामी हरेकलाई बोलाउनु भएको छ र येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी प्रभु, हामीले यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि यदि प्रभु अझ पनि अनि अहिलेसम्म पनि हामीले गरेको गल्ती र भुल र पापको कारणले गर्दाखेरि अनि अझ पनि त्यो श्रापहरू अझ पनि प्यार प्रभु हाम्रो पुस्तामा अनि बगी आएको छ भने, अझ पनि हाम्रो नानीहरूले, हाम्रो आमा बाउहरूले, साना बालकहरूले अझ कुनै त्यो क्षेत्र र त्यो ठाउँ र त्यो अन्धकारको शक्ति र त्यो द्वारहरूलाई खोलेर अनि प्रभु त्यो एक्सेसहरूलाई फेरि पनि एक्टिभेट गरेको छ भने यो समयमा हामी तपाईँको वचनलाई पठाउँछौँ। तपाईँको वर्डले, तपाईँको रगतले अनि प्रभु तपाईँको स्वर्गीय दूतहरू त्यो ठाउँमा खडा गरी फेरि पनि त्यो एक्सेसहरूलाई हामी बन्द गरिदिँदछौँ। अझ सम्पूर्ण त्यसको मुहानलाई, सम्पूर्ण त्यसको रणनीति, त्यसका प्यार प्रभु कुलोहरूलाई, त्यसले बनाएको प्वालहरू अनि प्रभु त्यसका पर्खालहरू, भत्काको पर्खालहरू अनि त्यो जलाइदिएका त्यो ढोकाहरूलाई पनि अब हामी फेरि पनि तपाईँको वचनले, तपाईँको प्रार्थनाले, तपाईँको रगतले त्यो प्यार प्रभु सम्पूर्ण एरियालाई नै हामी सिल गर्दछौँ र हाम्रो जातिमाथि तपाईँको विजयको वर्ष र स्वतन्त्रलाई अब हामी घोषणा गर्छौँ। प्यारो परमेश्वर, हामी साँच्ची नै स्वतन्त्रको वर्ष हामी घोषणा गर्छौँ। जसरी हामी हाम्रो जाति अब प्रभु यो नयाँ वर्ष यानि रोश हशानामा आज प्रवेश गर्दै गर्दाखेरि अब उनीहरूको शक्तिशाली एउटा ट्रान्जिसन भइरहेको छ। उनीहरू चाहिँ एउटा आयामदेखि अर्को आयाममा अनि प्यार प्रभु आज प्रवेश अनि हुँदैछ।
अनि प्रभु, अब हेर, पुरानो कुराहरू चाहिँ सबै बितेर गयो र सबै कुराहरू अब नयाँ भएको छ भनिकन प्रभु तपाईँको वचनले भन्दछ। अनि अब साँच्ची नै हाम्रो जातिको पुरानो त्यो थोत्रे, त्यो थाङ्ने कुराहरू, त्यो अल्झाउने, त्यो भ्रममा पार्ने, अनि प्यारो परमेश्वर पिताजी, त्यो सबै प्रकारको आज रित्याउने यानि रीतिको कुराहरू, आज थिच्ने यानि थितिका कुराहरू सबैबाट प्रभु तपाईँले छुटकारा दिई अब तपाईँले हाम्रो जातिलाई चाहिँ स्वतन्त्र गरी त्यो मिश्र देशको दासत्व र बन्धनबाट अब प्रभु लाल समुद्र पारी भई अनि अब त्यो मिश्र देश र त्यहाँ भएका मानिस र त्यो ठाउँको अब कहिले सम्झना हाम्रो जातिमा आउने छैन भनिकन हामी यो वचनलाई घोषणा गर्दै, डिक्लेयर गर्दै, अनि प्रभु तपाईँको विजय अनि तपाईँको झरी अनि प्यारो प्रभु अझ कटनीको वर्षलाई अब हाम्रो जातिमा हामी घोषणा गर्छौँ। तपाईँको विजयलाई, तपाईँको नयाँ झरी, तपाईँको नयाँ ऋतु, नयाँ वर्ष, नयाँ कटनी, नयाँ खेतालाहरूको आज प्रभु हामी वर्षलाई घोषणा गर्दै हामी प्रभु तपाईँको प्रतिज्ञा गर्न भएको त्यो देश र प्रभु आज त्यो आयाममा हामी प्यारो प्रभु आज हामी प्रवेश हुँदछौँ र प्रभु तपाईँलाई धन्यवाद। र यसरी प्यारो प्रभु तपाईँको वचन प्रस्थान 20 अध्यायको आज 5 र 6 पदमा लेखेको छ, आज तिमीले आज तिनीहरूलाई दण्डवत नगर्नु र न तिनीहरूको पूजा अनि र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर आज जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई आज तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिनेछु, तर मलाई प्रेम गर्नेहरू र मेरो आज्ञाहरू पालन गर्नेहरूका अझ हजारौँ पुस्तालाई म करुणा देखाउनेछु। र प्रभु, यस बिहानको घडी यो समयमा आज हाम्रो दल चाहिँ प्रभु आज हाम्रो साँच्ची नै हाम्रो जातिको निम्ति, हाम्रो परिवारको निम्ति, आज मण्डलीको निम्ति प्यारो प्रभु आज साँच्ची नै एउटा प्रतिनिधि, एउटा एम्बेसडर र रिप्रेजेन्टेटिभ भइकन प्रभु तपाईँको उपस्थितिमा हाम्रो जातिको निम्ति अन्तर्बिन्ती र प्रार्थना गर्नलाई प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ प्यारो परमेश्वर। र सो तपाईँले अब यो शक्तिशाली काम तपाईँले गर्नुहोस्। हरेक दुष्टका आज प्यारो प्रभु ढोकाहरूलाई चाहिँ अब बन्द गरी त्यसको कुलोहरूलाई, त्यसका खोलाहरूलाई, त्यसका नालाहरूलाई प्यारो प्रभु अब साँच्ची नै प्रभु तपाईँले थामी अनि प्यारो प्रभु अब साँच्ची नै तपाईँको सिंहासनबाट बगेको त्यो पानी र त्यो मुहानसित अब जोडेर प्यारो प्रभु अब साँच्ची नै हाम्रो जीवनबाट, हाम्रो जातिबाट चाहिँ तपाईँको जिउँदो प्यारो प्रभु आज खोलाहरू यानि तपाईँको जीवन र प्रशस्त मात्राको जीवन र अभिषेक र महिमा भएको प्यारो प्रभु आज साँच्ची नै त्यो प्रभु बहाव, त्यो खोलाहरू अनि प्यारो प्रभु अब बग्न लागेको होस् भनिकन अनि प्रभु त्यो नदीहरू बग्न लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना हामी गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। तपाईँले अब साँच्ची नै प्यारो परमेश्वर हाम्रो जातिबाट चाहिँ तपाईँले शक्तिशाली महिमालाई प्रभु तपाईँले प्रकट गर्दै हुनुहुन्छ। हाम्रो जातिलाई चाहिँ प्रभु तपाईँले अनि बाट चाहिँ प्रभु तपाईँको नाउँलाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। अनि यो सबै कुरोको महिमा चाहिँ प्रभु आज केवल अनि तपाईँलाई र तपाईँमा नै हामी प्रभु अर्पण गर्दछौँ। यसरी प्रभु हामीले लेवी 20 अध्यायको आज 40 देखि 42 पदसम्म पनि पढ्यौँ। र प्रभु यहाँ वचनमा लेखेको छ, अझ यदि तिमीहरूले आफ्ना अधर्म र आफ्ना पिता पुर्खाहरूको अधर्म साथै मेरो विरुद्धमा गरेका अझ तिनीहरूको अपराध मानिलियो भने, अनि जुन प्रभु अपराधलाई चाहिँ आज हामी मानिलिन्छौँ नै प्रभु, आज हामीले गरेको छैनौँ भन्दैनौँ, हामीले गरेको छौँ। अझ अरू जातिहरूले भन्दाखेरि सबैभन्दा धेरै चाहिँ प्रभु आज हामीले गरेका छौँ। र प्रभु आज यो कुरालाई लिएर प्रभु आज हामी साँच्चै नै शर्ममा, लाजमा हाम्रो शिरहरूलाई प्रभु तपाईँको अघि हामी झुकाउँछौँ र प्रभु आज पश्चाताप गर्दै तपाईँको उपस्थितिमा हामी आएका छौँ। र सो हाम्रो अर्ज र बिन्तीलाई प्रभु तपाईँले सुनिदिई बक्सियोस्, ग्रहण गरिदिई बक्सियोस् र प्रभु तपाईँले हामीलाई स्वतन्त्र गरिदिई बक्सियोस् भनिकन अनि प्रभु अब हाम्रो जातिलाई चाहिँ साँच्ची नै अब आशिष बग्ने जाति तपाईँले प्यारो प्रभु आज हजारौँ पुस्तासम्म, यानि तपाईँ नआउन्जेलसम्म प्यारो प्रभु, आज त्यो जो प्रभु त्यो आशिषको एउटा कुलो, एउटा स्रोत, एउटा मूल हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी प्रभु यहाँ वचनमा लेखेको छ, अनि यदि तिमीहरूले आफ्ना अनि अधर्म र आफ्ना प्यारो प्रभु पिता पुर्खाहरूको अनि अधर्म अनि साँच्चै नै साथै आज मेरो विरुद्धमा गरेका आज तिनीहरूको अपराधहरू मानिलियो भने, अनि तिनीहरू मेरो विपरीत चलेका छन्। अनि यहाँ लेख्छ, अनि तिनीहरू मेरो विपरीत चलेका छन्, यसैले म पनि तिनीहरूको विपरीत चल्नेछु र तिनीहरूलाई तिनीहरूका शत्रुहरूको देशमा आज पुर्‍याएको छु। अनि यदि त्यस बेला आज तिनीहरूका आज खतना नगरेका हृदय आज नम्र आज पारिन्छ भने, र अनि त्यस बेला आज तिनीहरूले अनि आफ्नो अधर्मको दण्ड ग्रहण गर्छ भने, म याकूबसितको आज मेरो बाचा र इसहाकसितको मेरो बाचा पनि सम्झना गर्नेछु, साथै अब्राहमसितको मेरो बाचा म सम्झना गर्नेछु, अनि म यस देशको सम्झना गर्नेछु। र प्रभु, आज साँच्ची नै हामी तपाईँको उपस्थिति अनि आएका छौँ। आज हाम्रो खतना नगरेको हृदय होइन, तर हाम्रो हृदयलाई तपाईँको वचनले खतना गरिकन प्रभु, तपाईँको उपस्थितिमा आज हाम्रो जातिको निम्ति पश्चाताप र अन्तर्बिन्ती गर्दै तपाईँको उपस्थितिमा अनि प्रभु हामी आएको छौँ। र जे तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि तपाईँले हाम्रो देशको, अब हाम्रो जातिको, आज हाम्रो परिवारको सम्झना गर्छु भनिकन, आज मण्डलीको सम्झना गर्छु भनिकन, र सो प्रभु तपाईँले आज सम्झना गर्न लाग्नुहोस्। तपाईँले सम्झँदै गर्दाखेरि नै हामी कति आशिषित हुन्छौँ प्रभु। जब तपाईँले हामीलाई सम्झनु भयो भनिकन तपाईँले भन्नुहुन्छ, जब तँ मेरो आज हातकेलामा प्यारो प्रभु तेरो नाउँलाई मैले लेखेको छु, जब कि परमेश्वर पिताजी आज साँच्चै नै तँ चाहिँ मेरो आँखाको नानी भनिकन तपाईँको प्रतिज्ञाहरूलाई हामीले सम्झँदै गर्दै गर्दाखेरि मात्रै पनि अनि यो वचनले कति धेरै आश्वासन र ढारस आज हामीलाई दिँदछ। र सो प्रभु, यो वचनमा हामी विश्वास गर्दै प्रभु तपाईँको उपस्थितिमा हामी प्रभु तपाईँलाई स्मरण र सम्झना गर्दै प्रभु तपाईँलाई हाम्रो परमेश्वर भनी घोषणा गर्दै तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु। र तपाईँले साँच्चै नै चूर्ण हृदयलाई चाहिँ कहिले पनि अस्वीकार गर्नुहुन्न, तर तपाईँले चूर्ण हृदयलाई चाहिँ प्रभु आज साँच्चै नै स्वीकार गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यसरी प्रभु दानियेल 9 अध्यायको 3 र 4 पदमा लेखेको छ, अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर अझ भाङ्राको लुगा लगाएर र खरानीमा बसेर अझ यसको विषयमा अझ खोजी गर्नलाई मैले अनि परमप्रभु अझ साँच्चै नै परमेश्वरतिर अनि आफ्नो अनुहारलाई उठाएँ। अनि मैले परमप्रभु मेरो परमेश्वरलाई आज प्रार्थना गरेँ अनि आफ्ना पापहरू स्वीकार गरेँ र भनेँ, हे प्रभु, तपाईँलाई अझ प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरूका निम्ति अनि आफ्ना बाचा र करुणा कायम राख्नुहुने महान र भययोग्य परमेश्वर प्रभु, तपाईँले हामीलाई नबिर्सिनुहोस्। तर यो समयमा प्रभु तपाईँले सम्झना गर्नुहोस्, जसरी तपाईँको उपस्थिति अघि आए प्रभु, हुन त हामी योग्यको छैनौँ, तर तपाईँको रगत र शरीरद्वारा प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ र तपाईँको नाउँ यानि येशू नाउँमा आज आएको छौँ, जसले चाहिँ हाम्रो निम्ति आज सबै हाम्रो पाप र अधर्म र हाम्रो सबै प्रकारका रोग र बिमार र दाग र खोटहरूलाई, हामीमा भएका घटी, कमी र कमजोरी सबै कुराहरूलाई लिकन अनि त्यसको एक्सचेन्जमा प्रभु तपाईँको जीवन, तपाईँको महिमा र प्रभु आज साँच्चै नै तपाईँको अभिषेकलाई रिलिज गर्नुभएको छ। र सो हामी तपाईँको उपस्थितिमा आज प्रभु यस बिहानको घडी हाम्रो जातिहरूको निम्ति अन्तर्बिन्ती र प्रार्थना गर्नलाई आएको छौँ। र प्रभु यो समयमा यस बिहानको घडी र आजको दिनको निम्ति जतिजनालाई अभिभार दिनुभएको छ र जतिजनाहरू यो विषयको निम्ति उनीहरू दिनहुँ तपाईँको उपस्थितिमा अघि आए आज प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेको छ। पवित्र आत्मा, तपाईँ हरेकको साथमा तपाईँ हुनुहोस्, हरेकलाई तपाईँले अभिषेक गर्नुहोस्।
ताजा अभिषेक प्यार प्रभु, नयाँ दाखमद्य र नयाँ तेलको अभिषेकले तपाईँले भरिदिनुहोस् र प्रभु तपाईँको छोराछोरीहरूलाई अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद यो समयहरूको लागि र सबै कुरोबाट प्रभु तपाईँले महिमा लिनुहोस् भन्दै हामी आफैलाई पनि तपाईँको वेदीमा अर्पण गर्दै र रहल समयलाई पनि तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी अब प्रार्थना अनि गर्नेछौँ। हामी जुन सेवकाई 1, 2 र 3 तारिक, यानि आज जवानहरूको सेवकाई र नानीहरूको सेवकाई भइरहेको छ। अनि सो त्यो सेवकाईको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती र यहाँ कतिवटा जटिल विषयहरू छ, त्यो विषयहरूलाई लिकन हामी उहाँको वेदीमा हामी अब जलाउँछौँ। अब हामी उहाँको वेदीमा आज हामी अर्पण गर्छौँ, ताकि यो कुराहरूले अब हाम्रो जेनेरेसनलाई सबै प्रकारको त्यो कमारा, त्यो लतहरूबाट, त्यो बन्धनहरूबाट, त्यो जेलखानाहरूबाट अब छुटकारा दिन भएको छ र होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्नलाई आएका छौँ। र सो आजको अनि विषय छ, अनि यहाँ लेखेको छ यौनको आज लतबाट अनि छुटकारा। यौनको आज लतबाट येशू नाउँमा हामी छुटकारा घोषणा गर्नेछौँ। र यहाँ पदहरू दिएको छ, अनि सिस्टर रेचलले पढिदिनुहोस्।
दोस्रो राजा 1:10। अनि एलियाले जवाब दिएर ती 50 जना कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। यशायाह 10:27। अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ। अभिषेकको तेलले त्यसले त्यो जुवा तोडिदिनेछ। एफिसी 5:5। किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्ति पूजक हो, ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पृथक सम्पत्ति पाउने छैन। आमेन।
प्रभु, तपाईँको उपस्थितिमा आउँछौँ। र यहाँ लेखेको छ, आज यौनको लतबाट अब येशू नाउँमा हामी छुटकारा घोषणा गर्छौँ। हाम्रो नानीहरूमाथि, हाम्रो जवान छोराछोरीहरूमाथि, हाम्रो आमा बाउहरूमाथि पनि, हाम्रो बाजे बोजूहरूमाथि पनि, सबैजना यो लतहरूमा पीडित भएका जो जति छन्, आज साँच्ची नै परमेश्वरको वचनलाई घोषणा गर्दै हामी प्रार्थना गर्छौँ। र यो समयमा प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरूले पनि आफ्नो परिवारको एक एकजना सदस्यहरूलाई पनि अनि सम्झनुहोस्। आज उनीहरूले अलिकति पनि यी कुराहरूलाई एक्सेस दिएको छन् भने, जसरी अनि यहाँ प्रार्थना एलियाले गरे र जवाब दिएर ती 50 जनाको कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने आज स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पारे। अनि यस बिहानको घडी आज हामीले प्रार्थना गर्दै गर्दाखेरि यो जति पनि त्यो स्पिरिट, यानि यो घिनलाग्दो यो लस्टको स्पिरिट, जुन चाहिँ स्पिरिटले चाहिँ आज हाम्रो परिवारमा, आज हाम्रो मण्डलीमा, आज हाम्रो छिमेकीमा, हाम्रो इलाकामा, हाम्रो जातिलाई जुन प्रकारको दासत्व र बन्धनमा पारेका छन्, अब परमेश्वरको शक्तिशाली आगो, जसरी एलियाले प्रार्थना गर्दै गर्दाखेरि त्यो वेदीको आजमा आगो आउँदै गर्दाखेरि त्यसले चाहिँ त्यो खनाएको भुइँमा पानी समेत त्यसलाई चाटेर भस्म गर्यो भनेर लेखेको छ। र त्यसरी नै यस बिहानको घडी आज हामी परमप्रभुको वर्ष, यानि छुटकाराको वर्षलाई घोषणा गर्दै अब हाम्रो जातिमा हामी परमेश्वरको विजय येशू नाउँ र स्वतन्त्रलाई हामी घोषणा गर्न लागेका छौँ। र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँको उपस्थितिमा हामी आउँछौँ र यो समयमा हामी साँच्ची नै प्रभु हाम्रो जातिको निम्ति अनि प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गर्नलाई अनि प्रभु आज विशेष गरी हाम्रो साना बालकदेखि लिएर अनि स्पेसली जवान छोराछोरी जो चाहिँ प्यारो प्रभु आज यो लत र यो लतको बन्धनमा र यो पासो र प्रभु आज यो साँच्ची नै यो प्यारो प्रभु आज साँच्ची नै यो बन्धनमा, यो जेलखानमा उनीहरू प्रभु आज कमारा भई आज दलदले हिलोमा आज प्यारो प्रभु चुर्लुमै डुबिकन अनि प्यारो प्रभु आज बसिरहेका छन्। र यो समयमा आज हामी प्रार्थना गर्दै गर्दाखेरि प्यारो प्रभु आज हरेकलाई तपाईँको उपस्थितिमा आज हामी अर्पण गर्छौँ। आज हाम्रो नानीहरूले, हाम्रो आमा बाउहरूले, हाम्रो बाजे बोजूहरूले, हाम्रो साना साना बालकहरूले आज प्यारो प्रभु मोबाइल पाएर अनि प्यारो प्रभु आज साँच्ची नै आज लुकी लुकी अरूलाई छक्याई, अरूलाई ढाँटी प्यारो प्रभु अनि प्रभु आज साँच्ची नै उनीहरू आज गुप्त त्यो ठाउँ, त्यो कोठामा गइकन उनीहरूले जति पनि यस्ता घिनलाग्दा अपराध र पापहरू आज प्यारो प्रभु उनीहरूले गरिरहेको छन्। हरेक त्यो अन्धकारको शक्ति, त्यसका रणनीति, त्यसका योजनाहरूलाई चाहिँ येशू नाउँमा प्यारो प्रभु तपाईँको वेदीको आगो अब निस्किकन अनि प्रभु भस्म गरेको होस्। अब त्यो वेदीको आगो निस्किकन एक एकवटा शरणस्थानहरूलाई अब प्यारो प्रभु भस्म गरेको होस्। अनि प्यारो प्रभु आज साँच्ची नै खरानी अनि प्यारो प्रभु बनाएको होस्। अनि प्यारो प्रभु तपाईँको छोराछोरीहरू जस चाहिँ प्यारो प्रभु आजको दिनसम्म आज त्यो बन्धनमा, त्यो लतमा, त्यो दासत्वमा अनि प्यारो प्रभु त्यो जेलखानमा परेका हरेकको जीवनमा प्रभु हामी तपाईँको स्वतन्त्र, तपाईँको छुटकारा घोषणा गर्छौँ। र साँच्ची नै स्वर्गीयबाट आगो झरिकन अनि प्यारो प्रभु ती सबै आज 50 जना भन्दा धेरै लाखौँ र अरबौँको सङ्ख्यामा आज हाम्रो जातिमाथि अनि काम गरिरहेका, हाम्रो जातिहरूलाई भुलाएर, भड्काएर अनि विभिन्न प्रकारको लत र बन्धनमा पारेका त्यो सम्पूर्ण स्पिरिचुअल डोमिनियनमै प्रभु अब आगोले प्रहार गरेका होस् र त्यसको हरेक शरणस्थानदेखि लिएर, त्यसका किल्लादेखि लिएर, त्यसका पर्खालहरूदेखि लिएर, त्यसका गढहरूदेखि लिएर, त्यसका स्मारकहरू र त्यसका मूर्तिहरूलाई चाहिँ आज टुक्रा टुक्रा पारी अनि प्रभु आज साँच्ची नै तपाईँको आगोले एक एकवटा त्यसको अस्तित्वलाई अनि प्रभु जलाएर राख गरी प्रभु तपाईँका छोराछोरीहरू यस बिहानको घडी प्रभु साँच्ची नै स्वतन्त्र भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। अनि तपाईँका छोराछोरीहरूले जतिजनाको सम्झना गर्दै अनि जो जसलाई प्रभु आफ्ना ठाउँ, आफ्ना इलाका, आफ्ना देश, आफ्ना सहर, आफ्ना प्रदेश, आफ्ना परिवार, आफ्ना साथीभाइ, आफ्ना आफन्तहरू जो जति आज यो लतमा परेका छन् र तिनीहरूको सम्झना गर्दै अनि प्रभु यो बिहानको घडी प्रार्थना गरिएका छ। अब तपाईँले त्यो सबै नेटवर्कहरूलाई पनि, त्यो सबै प्रकारको साइट्सहरूलाई पनि प्रभु तपाईँले त्यो सबै प्रकारको वेदी, यानि त्यो एप्लिकेसन, त्यो अल्टरहरूलाई पनि प्रभु तपाईँले तपाईँको आगोले भस्म पारी आज प्रभु केही पनि नरहने गरी प्यारो प्रभु तपाईँले साँच्चै नै प्रहार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले आफ्ना स्वर्गीय दूतहरूलाई अब तिनीहरूलाई पठाई अब फेरि पनि तपाईँको राजमार्गमा प्रभु तपाईँले आफ्ना सन्तगणहरूलाई डोर्‍याउनुहोस्। प्रभु, यो समयमा हामी प्रार्थना र बिन्ती गर्छौँ। आज कतिजनाहरू लिडर्सहरू यो लतको बन्धनमा छ, कतिजनाहरू अगुवाहरू, आज प्रभु इभन इभान्जलिस्टहरू, आज प्रफेट्सहरू, आज अपोस्टल्सहरू, आज प्रभु आज टिचर्सहरू, आज पास्टर्सहरू, आज मण्डलीका अगुवाहरू, अनि प्रभु युथ पास्टर्सहरू, आज वुमेन पास्टर्सहरू र प्रभु जति पनि जिम्मेवार दिनुभएको र रेस्पोन्सिबल तपाईँका छोराछोरीहरू जो जति चाहिँ यो लतको आज प्रभु पासोमा परेका छन्, अनि प्रभु यो दलदले र हिलोमा आज घाँटीसम्म नै प्रभु आज गाडेर चुर्लुमै डुबेका छन्, जो चाहिँ त्यो जेलखानमा, त्यो कैदमा आज वर्षौँ वर्षौँदेखि कैदमा प्रभु आज बसेका छन्, आज हरेकलाई जसरी पत्रुसलाई त्यो जेलखानबाट निकाल्नुभयो, जसरी प्रभु एलियाको वेदीमा आगो झार्नुभयो, अनि प्रभु आज त्यसरी नै तपाईँले हरेकको त्यो शरणस्थान, यानि प्रभु शत्रुको त्यसका किल्ला, त्यसका वेदीहरू, त्यसका मूर्तिहरू, त्यसका स्मारकहरू, त्यसका पर्खालहरू, त्यसका इलाकाहरूलाई, त्यसका योजना, त्यसका षड्यन्त्र, त्यसका रणनीति, त्यसका ब्लुप्रिन्ट, त्यसका छापहरू, त्यसका सबै प्रभु एक एकवटा चालदेखि लिएर त्यसका सेना समेतलाई प्यार प्रभु तपाईँले आगोले भस्म गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो उपवासको समयमा तपाईँले साँच्चै नै यो शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु तपाईँको वचन हामीले पढ्यौँ दोस्रो राजा 1 अध्यायको 10 पदमा। अनि प्रभु अब यशायाह 10 अध्यायको 27 पदमा हामी पढ्दैछौँ र यहाँ लेखिएको छ, अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट आज त्यसको भारी र तिम्रो गर्दनबाट आज त्यसको जुवा हटाइनेछ। आज अभिषेकको तेलको कारणले त्यो जुवा आज तोड्नेछ। र प्रभु हामी आमेन भन्छौँ। आज साँच्ची नै प्रभु त्यो दिन अनि प्यार प्रभु अनि आएको छ र सुरु भइसकेको छ भनिकन, जबकि तपाईँको सन्तगणहरूले आज हरेक चोटि हरेक दिन तपाईँको उपस्थितिमा आएर अनि प्रार्थना र अन्तर्विन्ती सुरु गर्न अनि थाल्ने बित्तिकै अब प्रभु तपाईँका छोराछोरीहरू चाहिँ स्वतन्त्र हुन लागेका छ। आज कसैले होइन, तर तपाईँले प्रभु आज हाम्रो जातिलाई छुटकारा दिनुभएको छ। हामी तपाईँलाई प्रभु हृदयबाट आज धन्यवाद दिन्छौँ, हृदयबाट प्रभु तपाईँलाई महिमा र प्रशंसा दिन्छौँ। अब साँच्ची नै हाम्रो जातिको छुटकाराको वर्ष चाहिँ अब स्वर्गीय स्थानहरूमा घोषणा भएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी हामीले प्रभु यो वचन यशायाह 10 अध्यायको 27 पदमा पढ्यौँ, अनि यहाँ लेखेको छ, आज तिम्रो यानि तेरो काँधबाट आज त्यसको भारी, आज साँच्ची नै तेरो गर्दनबाट आज त्यसको जुवा चाहिँ हटाइने छ भनिकन प्रभु हामी तपाईँको यो वर्ष छुटकाराको वर्षलाई हामी घोषणा गर्छौँ। अनि जसरी अभिषेकको तेलको कारणले आज त्यो जुवाहरू चाहिँ अब तोडिने छ भनिकन प्रभु हामी तपाईँको वचनलाई घोषणा गर्छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यस बिहानको घडी हामी डिक्लेयर गर्छौँ प्यार प्रभु, हामी डिक्लेयर गर्छौँ सारा विश्वभरि, पृथ्वीमा, आकाशमा, भूमिमा, पानीमा हाम्रो जातिहरू, हाम्रो देशमाथि अब साँच्ची नै तपाईँको छुटकाराको वर्षलाई हामी येशू नाउँमा घोषणा गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यसरी एफिसी 5 अध्यायको अनि 5 पदमा लेखिएको वचनहरू यहाँ लेखेको छ, किनकि तिमीहरू यो कुरो जान्दछौ, कुनै व्यभिचारी वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्ति पूजक हो, आज ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै अनि पैतृक सम्पत्ति पाउने छैन। अनि सो प्रभु आज तपाईँले आज हामीलाई प्रभु त्यो दिन र त्यो समयमा आफ्ना शिरहरू झुकाई खाली हात होइन, तर तपाईँले चाहिँ हामीलाई अनि प्रभु हाम्रो निम्ति राखिदिनु भएको त्यो आशिष र अभिषेकलाई अनि त्यो इनामलाई प्रभु आज साँच्ची नै त्यो फुलनेस, त्यो ग्लोरी, त्यो महिमामा प्यारो प्रभु आज प्रकट भएको हामी चाहन्छौँ। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद चढाउँदै यो समय, यो बुँदा आज नेपालको भूमिमा जुन सेवकाईहरू प्रभु भइरहेको छ अनि यो जति पनि विषय र बुँदाको लागि हामीले प्रार्थना गरेको छौँ, अनि त्यो दिन त्यो समयमा पनि प्रभु हामी शक्तिशाली कार्य र काम भएको हाम्रो आँखाले देख्छौँ, हाम्रो कानले सुन्छौँ, अनि प्रभु हाम्रो ज्ञान र समशक्तिमा यो कुराहरू आइपर्छ र हामी प्रभु त्यो ठाउँबाट तपाईँलाई महिमा दिन्छौँ। अझ प्रभु हामी चाहिँ त्यो ठाउँमा जाँदै गर्दाखेरि अनि प्रभु तपाईँको एउटा राजदूत, एउटा एम्बेसेडर एउटा प्रार्थना गर्ने प्रभु दल, एउटा मध्यस्थ र योद्धा भइकन प्रभु हामी त्यो ठाउँमा प्रवेश गर्दछौँ, तपाईँको छुटकाराको वर्षलाई घोषणा गर्नको लागि, तपाईँको त्यो हार्भेस्टलाई प्रभु आज घोषणा गर्नको लागि, त्यो हार्भेस्टर्सहरूलाई घोषणा गर्नको लागि, तपाईँको नयाँ वर्ष र नयाँ ऋतुकोलाई प्रभु घोषणा गर्नको लागि, तपाईँको नयाँ र अभिषेक र नयाँ महिमालाई प्रभु आज रिलिज अनि गर्नको लागि र डिक्लेयर गर्नको लागि प्रभु त्यो ठाउँमा हामी प्रवेश गरिरहेका छौँ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यो सबै बुँदाहरूलाई, हामीले गरेको प्रार्थनाहरूलाई आज प्रभु हामी तपाईँको रगतले सिल गर्छौँ। प्रभु तपाईँको रगतले, पवित्र आत्माले हामी सिल गर्छौँ र छाप लाउँछौँ प्रभु, ताकि यो सबै योजनाहरू चाहिँ त्यो गुप्त स्थान यानि महापवित्र स्थानभित्र आज गरिएका प्रार्थनाहरू हुन्। र सो अब प्रभु तपाईँले अनि यो वचन अनुसार प्रार्थना गर्नुहुन्छ। अनि तपाईँले यो काम गर्दै गर्दाखेरि कसले तपाईँलाई रोक्न सक्छ र? कुनै अन्धकारको शक्तिले रोक्न सक्दैन। कसैकोमा त्यो हिम्मत पनि छैन, कसैकोमा त्यो शक्ति पनि छैन, कसैकोमा त्यो प्रभु आज एलिमेन्ट्सहरू नै छैन तपाईँले गर्न लाग्नु भएको कामलाई रोक्नको लागि। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी अब दार्जिलिङमा हुन लागेको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। र विशेष गरी आज बेलुकी अनि पास्टर आलेफ आउनुहुँदैछ र उहाँले यो विषयलाई लिएर भइरहेको सेवकाई अनि लाई सम्बन्धी लिएर पनि आज हामीसित समय बिताउनु हुँदैछ र आज विशेष यो विषयको लागि हामी प्रार्थना गर्न लागेका छौँ। हामी यसमा कति नम्बरमा छौँ होला है?
नम्बर 3 आज गर्नुपर्छ।
Okay, thank you.
हिजो 2 गरेको, आज 3 छ।
हवस्। अनि यहाँ लेखेको छ, नडराऊ, निराश नहुने प्रार्थना। नडराऊ, निराश नहुनु या नहुनु प्रार्थना। यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
यहोशू 1को 9, तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। उत्पत्ति 3को 10, उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उत्पत्ति 15को 1, त्यसपछि दर्शनमा अब्रामकहाँ परमप्रभुको यो वचन आयो, अब्राम, तँ नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। भजन सङ्ग्रह 9को 6, शत्रुहरूमाथि अनन्त विनाश आएको छ, तिनीहरूको सहरहरू तपाईँले उखेल्नु भएको छ, तिनीहरूको नाउँ निशानै मेटिएको छ। भजन सङ्ग्रह 56को 3, जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। यशैया 8को 12, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन्, त्यसलाई तैँले षड्यन्त्र नभन्, र जे कुरादेखि तिनीहरू डराउँछ, त्यसदेखि तँ नडरा, त्यसदेखि भयभीत नहो। यशैया 51को 12, तिमीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि, घाँस जस्तै ओइलाउने मानिसका सन्तानहरूदेखि नडरा। तँ को होस्, तँ को होस्? मत्ती 14को 27, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडरा। आमेन।
आमेन। आउनुहोस्, हामी यो बुँदाको लागि प्रार्थना गर्छौँ। नडराउनु, निराश नहुनु प्रार्थना। प्रभु, हामी तपाईँको उपस्थितिमा यो समयमा आउँदछौँ र तपाईँको वचनले भन्दछ, नडरा, निरुत्साहित नहु भनिकन तपाईँको वचनमा लेखेको छ। किनभने तपाईँ हाम्रो परमप्रभु, हाम्रो परमेश्वर, हाम्रो साथमा जगतको अन्त तक हाम्रो साथमा हुनुहुन्छ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज साँच्ची नै हामी डराउँदैनौँ, तर बलियो र साहसिलो हामी हुन्छौँ। तपाईँको विजयलाई, तपाईँको स्वतन्त्र र छुटकारालाई हामी येशू नाउँमा हामी घोषणा गर्छौँ। अनि जसरी यहाँ यहोशू 1 अध्यायमा को 9 पदमा, अनि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हौ, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। अनि यसरी उत्पत्ति 3 अध्यायको 10 पदमा लेखेको छ, अनि उनले भने, मैले तपाईँको आज स्वर बगैँचामा सुन्ने र म डराएँ, किनभने म नाङ्गो थिएँ र म अनि लुकेँ। आज प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज हाम्रो अवस्था चाहिँ यस्तो कदापि नभएको होस्, तर प्रभु तपाईँको वस्त्र, तपाईँको हात हतियार, तपाईँको त्यो स्वभाव, त्यो अख्तियार, त्यो अधिकारलाई लिई आज तयारी भई तपाईँको उपस्थितिमा आउने छोराछोरी बनाउनुहोस्। उत्पत्ति 15 अध्यायको 1 पदमा लेखेको छ, त्यसपछि दर्शनमा अब्रामकहाँ परमप्रभुको यो वचन आयो, अब्राम, तँ नडरा, तेरो ढाल म नै हुँ, तेरो इनाम अनि अत्यन्त ठुलो हुनेछ। आज साँच्चै नै प्रभु यो प्रतिज्ञा आज जो अब्रामलाई तपाईँले गर्नुभयो, आज हामी पनि अब्रामको सन्तान र विश्वासद्वारा भएको कारणले गर्दाखेरि त्यो आशिष र अभिषेक चाहिँ अब हामीमा पनि बग्न सुरु गरेको छ। भजन सङ्ग्रह 9 अध्यायको 6 पदमा शत्रुहरूमाथि अनन्त अनि विनाश छाएको छ। आज तिनीहरूका शरहरू आज तपाईँले उखल्नु भएको छ। आज तिनीहरूको नाउँ अनि निशानै अनि मेटिएको छ भनेर लेखेको छ। साँच्चै नै प्यारो प्रभु, आज शत्रुहरूमाथि अनन्त विनाश अब छाएको छ। आज तिनीहरूका शरहरू चाहिँ तपाईँले उखल्नु भएको छ र तिनीहरूको आज नाउँ निशानै तपाईँले मेटाइदिनु भएको छ। भजन सङ्ग्रह 56को 3, जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। यशैया 8को 12, अनि जुन कुरालाई अनि यी मानिसहरू षड्यन्त्र भन्छन्, तैँले त्यसलाई षड्यन्त्र नभन्, र जे कुरादेखि आज तिनीहरू डराउँछन्, आज त्यसदेखि तँ नडरा अनि त्यसदेखि भयभीत नहो भनेर तपाईँको वचनमा लेखिएको छ। अनि यसरी 51को 12मा लेखेको छ, आज तिमीहरूलाई सान्त्वना दिने म नै हुँ भनिकन तपाईँले भन्नुहुन्छ। आज मरणशील मानिसदेखि, घाँस जस्तो ओइलाइने मानिसका सन्तानदेखि डरा अनि नडरा। अनि तँ डर, यहाँ लेखेको छ कि आज यहाँ मरणशील मानिसदेखि, घाँस जस्तो आज ओइलाने मानिसका सन्तानदेखि डराउने तँ को होस् भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। आज नाकको प्वालमा सास हुने मानिसमाथि प्रभु हामी न त भरोसा गर्छौँ, न त डराउँछौँ, तर प्रभु आज त्यो परमेश्वरसँग डराउँछौँ जसले चाहिँ हाम्रो प्राणलाई, हाम्रो शरीर दुवैलाई नाश गर्न सक्छ। अनि प्रभु मत्ती 14को 27 पदमा लेखेको छ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु साँच्चै नै अनि यो सेवकाईको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अब मानिसहरू चाहिँ डरले त्यहाँ आएको होइन, अरूलाई ढाँटेर झुट बोलेर त्यो भवनमा आएको होइन, तर साहसिलो र बलियो भइकन, किनभने प्रभु आज हामी अनि प्रभु साँच्चै नै यो सेवकाईको निम्ति प्रभु आज हामी खडा र उपस्थित भएका छौँ। यानि उत्तम कार्यको लागि राजाहरूका राजा परमेश्वरको सेवकाई र राज्यको घोषणा गर्नको लागि हामी खडा भएको छौँ र हामी कदापि आज डराउने छैनौँ। र सो प्रभु यो समयमा तपाईँले हरेकलाई उनीहरूको डरको आत्मालाई तपाईँले हटाई तपाईँको साहस र तपाईँको सामर्थ र बल र शक्तिले तपाईँले भरिदिनुहोस्। तपाईँको ज्ञान र समझशक्तिले भरिदिनुहोस्। तपाईँको सल्लाह र शक्तिले र बुद्धि र भयले तपाईँले भरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्दै हामी माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। प्रभुलाई धन्यवाद। हामीले हाम्रो प्रार्थनालाई अनि सिद्ध्याएको छौँ। अनि यो समयमा हामी यहाँ भएको हाम्रो सपना दिदीलाई, हामी सेलेस्टीको आमालाई प्रार्थना गरिदिनु भनिकन टिमको निम्ति हामी रिक्वेस्ट गर्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। अति नै पवित्र अनि पवित्र, पवित्र, पवित्र परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेवाला राजा, तपाईँलाई सारा आदर अनि महिमा भक्ति चढाउँछौँ प्रभु। तपाईँले हामीलाई फेरि पनि आजको सुन्दर बिहानी, सुन्दर दिन हामीलाई तपाईँले दिनुभयो। विशेष गरी परमेश्वर पिता, आजको दिनमा हामी यसरी तपाईँको वेदीमा आएर हामीले यसरी मिलेर प्रभु धेरै अन्तर्विन्तीका कुराहरू राख्न पायौँ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। प्रभु, आज हामी तपाईँको तुलना त हामी कुनै कुरासँग गर्न सक्दैनौँ। प्रभु, तपाईँको प्रेम, तपाईँको दया, तपाईँको कृपाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले साँच्चै नै हामीलाई अचम्म तरिकाले प्रभु यो समयहरू दिनुभयो। हामीले नसोचेको कुराहरू, हामीले नचिताएको कुराहरू तपाईँले दिनुभयो। प्रभु, हामीले यसरी आजको दिनहरूमा प्रभु हामी एउटै समयमा हामी आफ्नो आफ्नो ठाउँमा विभिन्न जग्गामा बसेर प्रभु यसरी एउटै मुद्दा राखेर हामीले तपाईँमा अन्तर्विन्ती गर्न पाएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो हरेक अन्तर्विन्तीहरू तपाईँले सुन्नुभएको छ। प्रभु, तपाईँले हामीलाई कहिले छोड्नु भएन, तपाईँले हामीलाई कहिले बिर्सिनु भएन। प्रभु, आज हामी अति नै धन्यका छौँ, किनभने हामीले कति असल प्रभु तपाईँलाई पाएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद। विशेष प्रभु हामी यस टिमको निम्ति प्रार्थना गर्छौँ। प्रभु, तपाईँले आफ्नो दास दासीहरूलाई प्रभु यति धेरै बोझ दिनुभयो, यति धेरै परमेश्वर त्यो दर्शनहरू दिनुभयो। प्रभु, आज यी छोराछोरीले पनि सोचेको थिएन प्रभु, यसरी आज सारा देशको निम्ति, आफ्नो जातिको निम्ति, जुन सेवकाईको निम्ति यसरी प्रार्थना गर्नुपर्छ भनेर प्रभु नसोचेको कुराहरू कोरिन्थी 2:9 को वचन आज यो टिमलाई तपाईँले दिनुभएको निम्ति धन्यवाद छ प्रभु। यसमा म आफै पनि सहभागी हुन पाएको निम्ति धन्यवाद प्रभु, धन्यवाद प्रभु। आज यो टिमसँग जोडिएर प्रार्थना गर्दा आज मलाई धेरै आशिष तपाईँले दिनुभएको छ, मेरो परिवारमा धेरै छुटकारा दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद प्रभु। आज हामीले कति कुरा भन्न सकेका हुँदैनौँ, तर तपाईँले सबै कुरो जान्नुहुन्छ प्रभु, तपाईँले सबै कुरो देख्नु भएको छ, तपाईँलाई धन्यवाद छ। आज म धेरै आशिषित भएको छु प्रभु, तपाईँलाई धन्यवाद। यसरी नै प्रभु यो टिमसँग सधैँ जोडिएर सधैँ प्रार्थना गरिरहने मन मलाई पनि दिनुहोस्। अनि प्रभु आफ्नो दास दासीलाई प्रभु सधैँ एकता अनि प्रेममा राखेर सधैँ प्रभु तपाईँको अझै तपाईँको राज्यको वृद्धि गर्ने, अझै प्रभु ठुलो ठुलो कामहरू तपाईँले दिनुहोस्, अझै रहस्यका कुराहरू खोल्दै लानुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। विशेष आफ्नो दास प्रभु पास्टर बाबु एड्रिनलाई तपाईँको हातमा राख्छौँ प्रभु, तपाईँ भएको छ उहाँलाई साँच्ची नै तपाईँले यति धेरै रहस्यका कुराहरू बताउँदै लानु भएको छ, यसरी बोझ लिएर प्रार्थना गरिरहेको छ प्रभु। आज हामी यसमा सहमत भएका छौँ अनि तपाईँले अचम्म अचम्मको कामहरू गर्नुभएको छ प्रभु। हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, जुन जुन सेवकाईहरूको निम्ति विगत दिनहरूमा जुन सेवकाईहरूको निम्ति जुन जुन प्रार्थनाहरू गरे त्यो सबै प्रार्थनाको उत्तर तपाईँले दिनुभयो, हामीले देख्न पायौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि जति पनि प्रभु आगामी दिनहरूको निम्ति जुन सेवकाईहरूको निम्ति यसरी निरन्तर प्रार्थना गरिरहेको छ, साँच्ची नै यो प्रार्थनाको उत्तर तपाईँले हामीलाई दिनुहुन्छ प्रभु। तपाईँको कामहरू बढेर गइरहेको छ, तपाईँको राज्यको वृद्धि भइरहेको छ, तपाईँलाई धन्यवाद। यो दिनहरूमा प्रभु संसार यति साह्रो भ्रष्ट भइरहेको छ प्रभु, तर पनि परमेश्वर आज प्रकाशित वाक्यको वचनले भने अनुसार पवित्र हुने पवित्र भइरहोस्, फोहोरी हुने फोहोरी भइरहोस् भनेको छ प्रभु। आज हामी यो दिनहरूमा साँच्ची नै प्रभु तपाईँको लहुले धोई पखाली पवित्र अनि पवित्र बन्न चाहन्छौँ। हामी हरेकको प्राण आत्मा शरीरलाई चाहिँ पवित्र अनि चोखो तपाईँले बनाइदिनुहोस्, हामी प्रार्थना गर्छौँ प्रभु। यो टिममा जति पनि जोडिएर बसेका तपाईँको छोराछोरीहरू छ, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। आज देश विदेशमा बसेर यसरी प्रभु आज आफ्नो आफ्नो कोठामा बसेर एउटै समयमा एउटै महत्त्व राखेर प्रार्थना गरिरहेको छ, सबै कुरा तपाईँले सुन्नुभएको धन्यवाद प्रभु। यो टिममा प्रभु तपाईँको आशिष म बोल्दछु प्रभु, तपाईँले आफ्नो छोराछोरीलाई अझै धेरै प्रभु, धेरै प्रभु, धेरै शक्तिका कुराहरू, धेरै रहस्यका कुराहरू, जसरी दानियललाई प्रभु तपाईँले त्यो राजाले देखेको त्यो दर्शन रहस्यका कुराहरू बताइदिनु भयो, त्यस्तै प्रकारले आज यो टिमलाई प्रभु तपाईँले कुरा खोल्दै लानुहोस् प्रभु। प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, जति पनि छोरीहरू छ प्रभु, यस टिममा मिलेर सेवकाईहरू गरिरहेको छ, त्यो छोरीहरूलाई पनि तपाईँले आशिष दिनुहोस् प्रभु। उनीहरूको सबै घर परिवारमा तपाईँको आशिष बोल्दछौँ। पास्टर बाबुको सारा परिवारमाथि आशिष बोल्दछौँ। उहाँहरूको जति पनि शरीरको खाँचो कमी घटीहरू, आत्मिक खाँचो कमी घटीहरू सबै कुरा तपाईँले पुरा गरिदिनुहोस् प्रभु, यो प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर। साँच्चै नै विलाप 3:22 वचन अनुसार प्रभु, तपाईँको धीर प्रेम कहिले थामिँदैन, तपाईँको कृपाको अन्त कहिले अन्त हुँदैन प्रभु। हर बिहान ती नयाँ नयाँ हुन्छ। तपाईँको विश्वास त महान छ परमेश्वर। हामी यो कुरालाई विश्वास गर्छौँ। हामी केवल तपाईँको बाटो हेर्छौँ, तपाईँलाई नै पछ्याउँछौँ प्रभु। तपाईँ हाम्रो असलभन्दा असल गोठाला हुनुहुन्छ, हाम्रो असलभन्दा असल बाब हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो साथमा छ भने हामीले कुनै प्रकारको फिक्री चिन्ता डराउन पर्दैन, किनभने संसारमा हुनेभन्दा महान प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। आज हामी कति धन्यका छौँ प्रभु। आज हामीले तपाईँको सृष्टि होइन, तर तपाईँ सृष्टिकर्तालाई पुज्न पाएका छौँ। तपाईँलाई हामी आफ्नो अब्बा अनि पिता भनेर पुकार्न पाएका छौँ। अब्राहमको आशिष तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद छ प्रभु। तपाईँलाई धन्यवाद। येशू राजा, तपाईँलाई धन्यवाद दिँदै फेरि पनि आजको दिनभरिको जीवनलाई तपाईँको हातमा राख्छौँ। विशेष परमेश्वर, यो टिममा तपाईँको आशिष बोल्दै, सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै, जति पनि हामीले कतिवटा प्रार्थनाहरू गर्नमा, माग्नमा, बोल्नमा भुल गल्ती गर्छौँ, ती सबै कुरामा तपाईँले क्षमा गरिदिनुहोस् बिन्ती चढाउँदै आशिष माग्छु पुत्र येशूको नाउँमा, आमेन।
आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गरियोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहोस्। आमेन, आमेन,
आमेन। आमेन।
जय मसीह। Have a blessed day.
सबैलाई जय मसीह। तपाईँहरू जतिजनाहरू नयाँ आउनु भएको छ, जय मसीह।
जय मसीह। रेकर्ड बन्द गर्नुहोस्, पास्टर बाबु, जय मसीह।